हामीले भगवानको नामको चिन्तन गरिरहेका छौँ, परमात्माको हामी चिन्तन गरिरहेका छौँ। यो मानव जीवनलाई कसरी मुक्तिमा लैजाने, कसरी मुक्ति साबित गराउने भन्ने विषयमा हामी अत्यन्त अगाडि बढिरहेका छौँ। लाग्छ हामीलाई यो मानव जीवन सामान्य हिसाबले व्यतीत भइरहन्छ। लाग्छ हामीलाई यो मानव जीवन सामान्य हिसाबले व्यतीत भइरहन्छ। यो मानवीय जीवनमा हरेक कर्महरूलाई साधना गर्दै हामीले असली मानव बनेर हाम्रो मानव जीवन व्यतीत गर्नुपर्छ। भगवानद्वारा प्रदत्त यो मानव जीवनबाट हामीले केही न केही कुरा उपार्जन गरेर जानुपर्छ। केही न केही असल कर्महरूसँग हामी जोडिँदै जानुपर्छ। हाम्रो यो मानवीय जीवनबाट जीवनको अन्त्यमा पुग्दा, जब परमधामको यात्रामा हामी पुग्न थाल्दछौँ, त्यो अवस्थासम्म यदि समाजलाई, यदि क्षेत्रलाई, यदि राष्ट्रलाई, यदि मानव सभ्यताका लागि वा प्राणी जगतका लागि केही प्रदान गर्न सकेनौँ भने हाम्रो मानवीय जीवनमा कामै लाग्दैन। त्यसैले यो मानवीय जीवनको सत्सङ्ग भनेको एउटा अभिन्न अङ्ग हो। मानव जीवनमा सत्सङ्ग भनेको एउटा अभिन्न अङ्ग हो, जसले सत्सङ्गको माध्यमबाट आफ्नो जीवनलाई पवित्र बनाउन सक्छ, मांगलिक बनाउन सक्छ, उद्देश्य परिपूर्ण गर्ने मार्गमा अगाडि बढ्न सक्छ। यदि यी कुराहरू हामीमा प्राप्त भएनन् भने हाम्रो मानवीय जीवनले मुक्ति प्राप्ति गर्न सक्दैन। त्यसैले अहिलेबाट, यही क्षणबाट, तत्क्षणबाट भगवान नामको हामी सुमिरन गरौँ, परमात्माको नामप्रति हामी वफादारी बनौँ, असल कर्मप्रति हामी वफादारी बनौँ, सात्विक कर्मप्रति हामी वफादारी बनौँ, सात्विक विचारलाई हामीले हृदयङ्गम गरौँ। एउटा श्लोक छ, सतम बिहाय भोक्तव्यम सहस्रम स्नानमाचरित लक्ष्यम तु परोपकाराय कोटिम त्यक्त्वा हरिम भजेत। यो संसारमा सबभन्दा महत्त्वपूर्ण कुरा के छ भनेर कसैले हजुरहरूलाई प्रश्न गर्यो भने के भन्नुहुन्छ? जय बोलो सियावर रामचन्द्र भगवानको संसारमा सबैभन्दा महत्त्वपूर्ण कुरा के रहेछ भनेर कसैले सोध्यो भने के भन्नुहुन्छ, के जवाफ दिनुहुन्छ?
जय।
भन्नुहोस् त। सतम बिहाय भोक्तव्यम, 100 काम छोडेर, 100 कामलाई त्यागेर खाना खानुपर्छ रे के। खाना खाने कुरा कति महत्त्वपूर्ण रहेछ बुझौँ त। 100 कामलाई त्यागेर खाना खानु रे। खाना जब तयारी भयो टाइम टेबलले खाना खानुपर्छ। खाना यदि टाइम टेबलमा खाइएन भने शरीर अस्वस्थ हुन्छ। ल एकछिन पर्ख पर्ख भनेर भान्सा नगुराउनु रे के। त्यस्तो चलन छ कि छैन घरमा? छ नि हैन? यहाँ के काम गर्न लाग्यो, खालि खाना भनेर बोलाउने भन्ने चलन हुन्छ नि। त्यस्तो कहिले नभन्नु। 100 काम छोडेर खाना खानु, सतम बिहाय भोक्तव्यम। खाना खाने कुरा धेरै महत्त्वपूर्ण रहेछ, किनकि शरीर माध्यम खलु धर्म साधनम। शरीर रह्यो भने, शरीर स्वस्थ रह्यो भने न धन धर्म सबै कुरा हुने हो। शरीरै नासियो भने यो शरीरले कार्यको साधना गर्नै नसक्ने भएपछि त मानवीय जीवनमा हामीले के प्राप्ति गर्न सक्छौँ र? केही पनि प्राप्ति गर्न सक्दैनौँ। त्यसैले पहिलो नम्बरमा के गर्नु पर्दो रहेछ त? खाना खान पर्दो रहेछ। यो धेरै ठुलो कुरा आइछ भन्नु होला। त्योभन्दा अझै ठुलो कुरा अर्को छ फेरि, सहस्रम स्नानमाचरित, 1000 काम छोडेर स्नान गर्नु, नुहाउनु, शरीरलाई शुद्धि गर्नु। 100 काम छोडेर खाना खाने, 1000 काम छोडेर स्नान गर्ने के यो शरीरलाई शुद्धि गर्ने। जसले यो शरीरलाई शुद्धि गर्न सक्दैन, जसले यो मानवीय शरीरलाई पवित्र बनाउन सक्दैन, जसले यो मानवीय शरीरको भौतिक जगतलाई शुद्धि गर्न सक्दैन भने त्यसले अरू कार्य गर्न सक्दैन, त्यसका कुनै पनि कार्यहरू सफल हुन सक्दैनन्। त्यसैले प्रातःकालमा 1000 काम छोडेर स्नान गर्नु।
स्वास्थ्य अवस्था यदि प्रतिकूल छैन भने है, कहिलेकाहीँ स्वास्थ्य अवस्था प्रतिकूल भएको खण्डमा पनि त्यही कुरा लागू नहुन सक्छ, नत्र सामान्य अर्थमा साधारण अवस्थामा 1000 काम छोडेर स्नान गर्नु, 1000 काम छोडेर स्नान गर्नुपर्छ। किनकि यो स्वास्थ्यका लागि पनि राम्रो कुरा हो। हाम्रो रात्रिकालमा शरीरभित्र रहेका हरेक विकार पदार्थहरू प्रत्येक रोमको चाहिँ फेदबाट, रोमकूपबाट बाहिर निक्लिएका हुन्छन् के। हामी जब शिथिल रूपमा निन्द्रामा हुन्छौँ, त्यो निन्द्रामा गइरहेको बेलामा हाम्रो शरीरभित्रका विकार पदार्थहरू, विकार भनेको त बुझ्नुहुन्छ नि, नाकबाट विकार निक्लन्छ, मुखबाट विकार निक्लन्छ, कानबाट विकार निक्लन्छ, आँखाबाट आँसुको माध्यमबाट विकार निक्लन्छ। हरेक शरीरका अङ्गभङ्ग प्रत्यङ्गबाट विकार जसरी बाहिर आउँछ, यी रौमका फेदहरूबाट पनि विकार रातभरमा बाहिर निक्लिया हुन्छ। अनि बिहान स्नान यदि राम्रोसँग भएन भने त्यो त्यहीँ टाँसिन्छ। जब हामीले कपडा पहिन्छौँ त्यो त्यहीँ टाँसिन्छ। टाँसिँदै जाँदा भित्रका विकारहरू निक्लन सक्दैन, जसका कारणले भित्रभित्रै रोगले रुग्ण बनाउँदै जान्छ र शरीर बिग्रन्छ। 1000 काम छोडेर स्नान गर्नु, यो त धेरै महत्त्वपूर्ण कुरा आएछ। अझै त्योभन्दा पनि महत्त्वपूर्ण कुरा अर्को छ। के छ? लक्ष्यम तु परोपकाराय। 1 लाख काम छोडेर अरूको उपकार गर्नु, परोपकार गर्नु, कल्याण गर्नु। 1 लाख काम छोडेर अरूको उपकार गर्नु, 100 काम छोडेर खाना खानु, 1000 काम त्यागेर स्नान गर्नु, 1 लाख काम छोडेर अरूको उपकार गर्नु। हामीले उपकार गर्ने बानी हाम्रो अलि घटेको छ के। परापूर्व कालमा जसरी उपकार, जसरी अर्काको भलो चिताउँथे हाम्रा पूर्वजहरूले, त्यही कुरालाई हामीले अहिले आत्मसात गर्न सक्यौँ भने अरूको जय जसले चाहन्छ आफ्नो स्वतः जय हुन्छ। यदि अरूको जसले भलो चाहन्छ आफ्नो स्वतः भलो हुन्छ। यदि अर्काको कुभलो चाह्यो भने आफ्नो पनि त्यो चाहिँ नाश हुन्छ। किनकि यथा माम प्रपद्यन्ते स्ताम तथैव भजाम्यहम्। भगवान श्रीकृष्ण अर्जुनजीलाई सम्झाउँदै भन्नुहुन्छ, अर्जुन, जसले मलाई जसरी भजन गर्छ त्यसलाई म त्यही किसिमको फल प्रदान गर्दछु, परमात्मा भन्नुहुन्छ। त्यसैले हामीले हाम्रो भाव यति शुद्धि राखौँ, हाम्रो विचार यति विवेकपूर्ण राखौँ कि हाम्रा विचारले, हाम्रो विवेकले, हाम्रो कार्यले, हाम्रो गन्तव्यले कसैलाई पनि दुःख नदेओस्, सकेसम्म उपकारै गरोस्, सकेसम्म परोपकारै गरोस्। यदि सकिएन भने पनि अर्काको दुःख दिने काम, पीडा दिने काम हामीले गर्नु हुँदैन। 1 लाख काम छोडेर अरूको उपकार गर्नु, दुखीको सेवा गर्नु, अनाथहरूको सेवा गर्नु, वृद्धहरूको सेवा गर्नु, भिन्न क्षमता भएकाको सेवा गर्नु, सद्भावबाट अगाडि बढ्नु। अब त्योभन्दा पनि अझै भुल्नै नहुने कुरा अर्को छ, कोटिम त्यक्त्वा हरिम भजेत। यी सबै कार्यहरू महत्त्वपूर्ण छन्। महत्त्वपूर्ण हुँदा हुँदै पनि 1 करोड काम त्यागेर भगवानको निरन्तर जपमा लागिरहनु, त्यही भगवानको नामले सबै कुरालाई ब्यालेन्स मिलाइदिएको हुन्छ कि हैन? सबै कुरा ब्यालेन्स मिलाइदिएको हुन्छ। त्यो सबै कुरा ब्यालेन्स मिलाउने भनेको बुझ्नुहुन्छ नि हजुरहरूले। कहिलेकाहीँ कुनै ठाउँमा जानुभयो, केही वस्तुलाई ल्याउनका लागि, कसैलाई उपहार दिनका लागि हजुरहरू जाँदै हुनुहुन्छ, पाहुना बनेर जाँदै हुनुहुन्छ, अतिथि बनेर जाँदै हुनुहुन्छ भने बाटोमा सामान किन्न पाइएन, भने जस्तो स्याउ पाइएन, भने जस्तो चाहिँ ड्राई फ्रुट पाइएन, के ल्याएर दिने, के ल्याएर दिने, मिठाई पाइएन भने अन्तिममा विकल्प के हुन्छ? यो पटक किन्न पाइनँ, पैसै लिएर भने दिन्छु बच्चा बच्चीलाई भन्ने हुन्छ कि हुँदैन? यो पटक खरिद गर्न पाइएन, त्यसैले अन्तिममा पैसै लिएर भए नि दिन्छु, किनेर खालान्। अन्तिम विकल्प भनेको त्यही हो। अन्तिम विकल्प यो संसारिक जति पनि प्राणीको, संसारिक मनुष्यहरूको विषय वासनाले, संसारप्रतिको विषय वासनाले लालाहित भइरहेका ती व्यक्तिहरूको अन्तिम अस्त्र, अन्तिम शस्त्र भनेको त्यही हो जुन भगवानको नाम हो। कोटिम त्यक्त्वा हरिम भजेत। खाँदा भगवानको नाम, हिँड्दा भगवानको नाम, बोल्दा भगवानको नाम, निदाउँदा भगवानको नाम, हरेक समयमा प्रभुको नामलाई अजपा रूपबाट हामीले स्मरण गरिरह्यौँ भने त्यो परमात्माले हाम्रा हरेक कार्यहरूलाई ब्यालेन्समा मिलाइदिनुहुन्छ।
सबै कार्यहरू सफलतातर्फ उन्मुख हुन्छन्। त्यसैले त भगवानको नाम साङ्केत्यं वा परिहास्यं वा स्तोव हेल नमेव वा वैकुण्ठ नाम गरण विशेषागहरम विदु। भगवानको नाम लिँदा सङ्केतले भए पनि लिनु रे के, सङ्केत गरेर बोल्न नजान्ने छ भने गरेर पनि भगवानको नाम लिनु। परिहासममा हाँसो ठट्टा गर्ने बेलामा पनि भगवानको नाम लिएर हाँसो ठट्टा गर्नु, राधे कृष्ण गोविन्द जय माता भन्ने गर्नुहोस् के, हैन? फलानु ढिस्कानु यस्तो उस्तोतिर नजानुस्। कल झगडै गर्न पर्यो भने पनि सकेसम्म नगर्नु। अब यो मनले दुःख दियो, कल झगडै गर्न पर्यो भने पनि भगवानको नाम लिनुहोस्। परिहासममा स्तोभ, रिस उठेको बेला हुन्छ नि कहिलेकाहीँ, हैन? कहिलेकाहीँ रिसै उठेको बेला छ भने पनि भगवानकै नाम लिएर चिच्याउनु। हेल नमे बाबा, कसैलाई आक्षेप लगाउनै परिहाल्यो, त्यस्तो अवस्था आइहाल्यो भने पनि भगवानकै नाम लिनु, भगवानकै नाम लिएर गर्नु। किनकि वैकुण्ठ नाम गर्न विशेषागहरम विदु। भगवान परमात्माको नाम जानेर हो, नजानेर हो, करले हो, लोभले हो, लालचाले हो, जसरी भए पनि भगवानको नाम लिएपछि प्रभुले मलाई सम्झियो नि भन्ने हुन्छ रे के। जसरी भए नि सम्झनु रे के। एउटा घन्टाकर्ण थिए के, हेर्नुहोस्, हरिवंशको थोरै कथा म जोडिदिन्छु। एउटा घन्टाकर्णजी हुनुहुन्थ्यो। ती घन्टाकर्ण कस्ता भने भगवानका शत्रु, भगवान विष्णुका शत्रु घन्टाकर्ण। कुनै आफ्नो मुखबाट त भगवानको नाम लिँदै लिँदैनथे, आफ्नो नामबाट भगवानको नाम कहिल्यै लिँदैनथे। र उनले के गर्थे भने अरू कसैले दुईजना तिनजना ग्रुपमा समूहमा भगवानको नाम लिए भने मेरो कानबाट भित्र गइहाल्छ, शत्रुको नाम किन भित्र पार्ने भनेर उनले यो कान दुईटै कानमा घन्टी झुडाएको थिए क्या। हेर्नुहोस्, दुईटै कानमा साना साना घन्टी बाँधेका थिए, झुडाएको थिए रसीमा। अनि उनले के गर्थे भने दुईजना केही कुरा बोलेको उनलाई चाहिँ त्यहाँ अनुभूति भयो भने परैबाट मन्टो हल्लाउँदै हिँड्थे, शिर हल्लाउँदै हिँड्थे। हल्लाएपछि घन्टी टिन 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 गर्थ्यो। घन्टी बजेपछि त्यहाँ भगवान विष्णुको नाम लिया भने यहाँभित्र परेन। यतिसम्म भगवानको शत्रु, यतिसम्म विरोध कि भगवानको नाम मैले त जप्दै जप्दिनँ, मेरो कानबाट भित्र पनि नजाओस्। घन्टाकर्णले जब शिर हल्लाउँथे घन्टी टिन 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 बज्थ्यो। अन्त्य अवस्था भयो, भगवानको नाम लिएनन्, कीर्तन गरेनन्, सुमिरन आदि केही कुरा भएन। जब उनको देहावसान भयो, अब देहावसान भइसकेपछि उनलाई लिन जाने विषयमा तर्क चल्यो, गोलोकमा वैकुण्ठधाममा तर्क चल्यो। होइन, त्यो घन्टाकर्ण भगवानको शत्रुलाई लिन को जाने हो? यमराजलाई प्रेरित गर्ने हो कि यमदूत पठाउने हो कि भगवानका दूत पठाउने हो कि? सारा सल्लाह धर्मसभामा भइरहेका बेलामा भगवान विष्णुले भन्नुभयो, त्यो घन्टाकर्णलाई लिन कोही दूत जानेवाला छैन, स्वयं म जानेछु, विमान लिएर म जान्छु भन्नुभयो भगवान विष्णुले। नारदजीले विरोध गर्नुभयो, प्रभु जीवनभर तपाईँको हो, जब शत्रु भएर रह्यो आफ्नो मुखले नाम त जप्दै जपेन, आफ्नो मुखले भगवान विष्णु हरि कृष्ण गोविन्द भन्दै भनेन, अनि अरूले पनि कृष्ण गोविन्द राधे भन्छन् कि भन्ने डरले कानमा घन्टी झुडाएर हिँड्यो। दुईजना बोल्यो भने शिर हल्लाउँथ्यो, यो चाहिँ कानमा त टिङ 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 बाहेक आवाजै जान्थेन। त्यस्तो महामूर्खलाई हजुर स्वयं विमान लिएर लिन जाने? नारदजीले भन्दै हुनुहुन्थ्यो, भगवान भन्नुभयो, हेर बाबु, संसारमा घन्टाकर्ण जति ठुलो मेरो भक्त त अरू कोही पनि भएन। कसरी भने तिमीले केवल मुखले नाम जप्छौ, हरे कृष्ण गोविन्द भन्छौ, नारायण वासुदेव भन्छौ, त्यो घन्टाकर्णले त सुत्दा पनि कसैले हे घन्टाकर्ण भन्यो भने भगवानको नाम लिइहाल्छ कि भनेर तर्सित हुन्थ्यो, शिर हल्लाइहाल्थ्यो। दुईजना बोले भने पनि पक्का त्यही मेरो शत्रुको नाम होला भन्थ्यो, शिर हल्लाइहाल्थ्यो। मुखले जप्थेन, त्यसको नाम के लिम्ला भन्थ्यो। बार बार त्यो शत्रु ठान्दा ठान्दै ठान्दा ठान्दै त मलाई त त्यसले हृदयमा जगाएको जगाई गर्यो, हृदयबाट कहिले हटाएन। त्यसैले हेर, त्यो मेरो हृदय जब मुखले बोलेन भन्दैमा मेरो भक्त नहुने होइन, उसको हृदयमा मेरो जब फोटो, मेरो तस्बिर गएर छाप बस्यो, उसले सुत्दा मलाई सम्झ्यो, उठ्दा मलाई सम्झ्यो, हिँड्दा मलाई सम्झ्यो, बोल्दा मलाई सम्झ्यो। अरू कोही व्यक्ति देख्यो भने भगवानकै नाम चलेको होला भनेर ऊ चाहिँ अत्यन्त जब आत्तिन्थ्यो, अजपा रूपमा उसले मलाई भित्र स्थापित गर्यो। त्यसैले नाहम बसामि वैकुण्ठे योगिनम हृदयम न चह मद्भक्ता यत्र गायन्ति तत्र तिष्ठामि स नारद। हेर, मेरो बस्ने ठाउँ कहाँ हो? नाहम बसामि वैकुण्ठे, लामो समय म वैकुण्ठमा पनि बस्दिनँ, लामो समय म वैकुण्ठमा पनि बस्दिनँ। प्रभु कहाँ हुनुहुन्छ भनेर चिच्याउँदै वैकुण्ठ नआऊ।
योगिनम हृदयम न छ। कोही योगी पढेको विद्वान भला आदमी व्यक्ति छ, त्यसैको हृदयमा गएर बस्नुहुन्छ कि भगवान, त्यहाँ पनि खोज्दै नजाऊ। मद्भक्ता यत्र गायन्ती, मेरो भक्तले, मेरो साधकजनले, मेरो जो अनन्य भक्त छ, जसको हृदयमा, जसका मुखबाट बारम्बार परमात्माको नाम सकारात्मक भावबाट आउँछ, त्यसैको हृदयमा म गएर बस्छु, भगवान परमात्मा भन्नुहुन्छ। त्यसैले हामीले यो संसारमा भुल्नै नहुने भनेको एउटै कुरा हो, त्यो भनेको के हो त भन्दा प्रभुको नाम। नाम संकीर्तनम यस्य सर्व पाप प्रणाशनम प्रणामो दुःख शमनस्तम नमामि हरिम परम। जसको नामले हामीले जानेर वा नजानेर गरेका सारा पापादि कर्महरूलाई पनि नाश गराउन सक्छन्, त्यस्तो प्रभुको नामलाई कोटिम त्यक्त्वा, करोड काम छोडेर पनि भगवानको नाम लिनु। यसैले गर्दा हामी सबैले अहिले यो परमात्माले दिएको यो शरीरको अन्तिम साधनाको प्रतिफल भनेको भगवानको नाम हो। त्यही भगवानको नामलाई हामी बुझ्दै जाउँ, त्यही परमात्माको नामसँग साधना गरौँ, त्यही परमात्माको नामसँग हाम्रो व्यवहार जोडौँ, त्यही परमात्माको नामसँग हाम्रा दैनन्दिनी क्रियाकलापलाई जोडौँ, त्यही परमात्माको नामसँग हाम्रा हरेक कर्महरूलाई जोड्दै गयौँ भने यो मानव जीवन सफल छ। यही भावसहित आउनुहोस् यो हृदयमा, प्रभु हजुरसँगको हिजोसम्म मेरो दिन कसरी बित्यो त्यो गएको समयप्रति म फर्कन चाहन्न, तर आउने दिन जति समय यो पृथ्वीमा धराधाममा मेरो प्रभुले मलाई बास दिनुहुन्छ त्यो बेलासम्म मेरो चिन्तन, मेरो विचार, मेरो वाणी, मेरो मन, मेरो मस्तिष्क, मेरा क्रियाकलापहरू केवल भगवान परमात्माले दिएको नीतिसङ्गत ढङ्गबाट अगाडि बढ्न सकौँ। त्यो प्रेरणा, त्यो बुद्धि र त्यो विवेक मलाई प्रभुले प्रदान गर्नुहोस् भन्ने भावसहित आउनुहोस्। एउटा दुईटा श्लोकमा प्रभुको स्तुति गरौँ र हामी कथावस्तुमा प्रवेश गर्नेछौँ। अब बाँकी अंशको लागिमा तपाईँ के सुन्ने इच्छा गरी बक्सनुहुन्छ भनिकन सोधनी गर्नेवालाका हो प्रमाण। राजा परीक्षितलाई तक्षक नाम गरेको नाग राजाले डसेर मार्यो। अगतिमा पर्नेवाला जब सर्पको डसाईबाट मेरो पिताजीको मृत्यु भयो भने अवश्य पनि नरकमा जानुभयो। त्यो नरकबाट उन्मुक्ति पाउनका लागि, नरकबाट वैकुण्ठको गति प्राप्ति गर्नका लागि के छ त उपाय भनिकन बारम्बारसँग विश्व ब्रह्माण्डका सर्प जति आज अग्निकुण्ड खनेर अग्निकुण्डमा हवन गर्न लागिरहेको बेला बाबु वैमनस्यताको सूत्रपातलाई त्यागेर केवल भगवत आराधना गरेर श्रीमद् देवी भागवतको महिमा श्रवण गर्दै गयो भनेदेखिबाट दुर्गा माता जगत जननीको कृपाले तिम्रा पिताजीको पनि वैकुण्ठमा वास हुनेछ, अन्य सकल परिवारजनमा पनि सुख शान्ति सुस्वास्थ्य र दीर्घायु हुनेछ भन्ने निर्णय गराउनु भयो। जसअनुसार गङ्गाद्वार नाम गरेको तीर्थमय पुण्य पावन भूमिमा 64 हातको यज्ञ मण्डप निर्माण गर्नुभयो। पश्चिमपट्टिमा जब कुशको आसनमा विराजमान हुनुभयो जन्मेजय राजा र पूर्वाभिमुख भएर बसेका जन्मेजय राजालाई वेदव्यास नाम गरेका महर्षिले श्रीमद् देवी भागवतको महिमा बताउनु भयो। हिजो हरिश्चन्द्र नाम गरेको राजाको प्रसङ्ग हामीले बताएका थियौँ। हरिश्चन्द्र नाम गरेको राजा सत्यवादी राजा हुनुहुन्थ्यो। आफ्नो विचार आफूले बोलेको बाणीलाई पुरा गर्नका निमित्तमा अयोध्याको राजधानी सहरको राजा हरिश्चन्द्र काशीमा गएर जब डुमको नोकर भएर मसान पोल्ने काममा दिनाचार्य बिताउनु भयो। हिजोको हरिश्चन्द्र राजा आज डुमको नोकर भएर मसान पोल्ने काममा बस्नु पर्यो भने यो संसारमा कहिले सुख कहिले दुःख, सुखमा पनि कहिले नमात्तिनु, दुःखमा पनि कहिले नआत्तिनु, रातपछि दिन, दिनपछि पुनः रात, यो फेरि जब फर्किरहनेछ। सधैँ दुःख पनि संसारमा कसैलाई हुँदैन, अनि गएर सँगै सुख पनि यो संसारमा कसैले प्राप्ति गर्दैन। सुख दुःख समेकृत्वा लाभा लाभो जया जयो, सुखमा पनि आनन्दित रहनु, दुःखमा पनि आनन्दित रहनु, जब नाफामा पनि खुसी रहनु, नोक्सानमा पनि बिखुसी नहुनु, यो संसारको रीत हो। जसले नाफा नोक्सान सुख दुःख सबै समयमा आफूलाई संयम बनाउन सक्छ त्यो व्यक्तिले भगवान परमात्मालाई प्राप्ति गर्न सक्छ भन्ने महिमा बताउनु भयो। आज हरिश्चन्द्र नाम गरेको राजा संसारको सबभन्दा उत्कृष्टतामा प्राप्ति गरेर म वैकुण्ठमा जान्छु भगवान। आज मेरो धन सम्पत्ति एउटा वृद्ध ब्राह्मणको रूप धारण गर्नेवाला वृद्ध ब्राह्मणको कपट्यै भावले गर्दा मैले सारा सर्वस्व तपाईँलाई दान दिएँ।
अन्त्य अवस्थामा मसँग केही बचेको थिएन, सामान्य मसँग एउटा बचेको कुरा सत्य हो। त्यही सत्यलाई आत्मसात गर्दा आज वैकुण्ठको धाममा जान पाउने भए। मानवले हरेक परिस्थिति जस्तो सुकै परिस्थिति आए तापनि सत्य कर्मलाई कहिले नत्याग्नु, सत्यको वाणीबाट अगाडि बढ्नु, सत्यको निष्ठापूर्वकबाट कार्य अगाडि बढ्नु। त्यसैले हरेक शास्त्रहरूले अन्त्यमा भनेका छन् सत्यम परम धीमहि। यो संसारमा धारण गर्न योग्य वस्तु एउटा केही छ भने त्यो भनेको सत्य नाम गरेको तत्त्व हो, जसले कहिले हामीलाई धोका दिँदैन, जसले कहिले हामीलाई जब कुनै किसिमको झन्झटमा पार्दैन, जुन कुरा तिनै लोकमा विजय हासिल गर्न सक्नेवाला छ, जुन कुराले यस लोक र परलोकको यात्रालाई सहज बनाइदिन सक्छ, त्यो भनेको सत्य हो। सत्यको आराधना गरेर मुक्ति मार्गमा जानुपर्छ बाबु। असत प्रवृत्तिलाई त्यागी सत्कर्मलाई आत्मसात गर्दै अगाडि जानु रे। सत्यलाई त्यागेर हामी कहीँ दायाँ बायाँ जान हुँदैन। हरेक कर्ममा सत्यतालाई निष्ठापूर्वकबाट हामीले अङ्गीकार गर्नुपर्छ। असत प्रवृत्तिलाई त्यागेर सत प्रवृत्तिबाट अगाडि जाने जुन विषयको बारेमा आज जब वेदव्यास महर्षि राजा यता जन्मेजयलाई ज्ञान बताउनु भयो, हरिश्चन्द्र नाम गरेको राजाको वंशमा रोहित नाम गरेको छोरा, उनैको वंशमा हरित, हरितको वंशमा वित्रिय, उनैको वंशमा डागर, डागरको वंशमा अंशुमान, अंशुमानको वंशमा जन्मेको अंशुमन, उनैको वंशबाट सारा अयोध्याको राजधानी सहरमा दीर्घबाहु आदि हुँदै जब रघु, रघुबाट अज, अजबाट दशरथ, अनि गएर रामचरित्रको महिमा संक्षिप्तमा सार चित्रण गर्दै अगाडि बढ्नुभयो। अघि वैवस्वत नाम गरेका मनुका वंशको वर्णन बताउनुहुन्छ। एक दिनको कुरा हो, वैवस्वत नाम गरेका मनुका वंशमा शर्याति नाम गरेका राजा हुनुहुन्थ्यो। शर्याति नाम गरेका राजा बडो ज्ञानवान। प्रत्येक दिनमा जब जङ्गलमा जानुहुन्थ्यो, राजा क्षेत्रीय कुलमा जन्मिएका कारणले गर्दा जङ्गलमा जाने, मृगहरू मार्ने, शिकार खेल्ने राजाको जब धर्म थियो। प्रजापालनमा तल्लीन रहनेवाला शर्याति नाम गरेका राजा एक दिन जङ्गलमा सैन्यगणहरूको साथमा जङ्गलमा जाने तयारी गर्दै जानुभएको थियो। आफ्नो एउटा सुकन्या नाम गरेकी छोरीले प्रश्न गरिछन्, मेरो पिताजी मैले प्रस्ताव राखेँ, आज तपाईँ जङ्गलमा जाँदा म पनि साथैमा जान्छु। शर्याति नाम गरेका महाराजलाई आज बारम्बारसँग जब छोरीले कन्याले बिन्ती बिसाउनु भयो, मेरो भगवान मेरो पिताजी सधैँ हजुर जङ्गलमा जानुहुन्छ, 11 जना सैन्यगणहरूलाई साथमा लिएर जानुहुन्छ, आज तपाईँको साथमा म पनि जान्छु। बाबु जङ्गलमा जाने कुरा धेरै कठिनाइ छ, जङ्गलमा बाघ भालु हात्ती गैँडाको भय हुन्छ बाबु। अर्को जब पहाडको बाटो हिँड्नु पर्ला, जलवर्षा भएको बेलामा बादलहरू लागेको, आकाशहरू गर्जयमान गरेको बेलामा हिँड्नु पर्ला, कति काँडाहरू कुल्चिएर जानु पर्ला, जङ्गलमा बाघ भालुहरूको जब आक्रमण होला, यो सारा कुरालाई छिचोलेर फर्कन धेरै कठिनाइ छ बाबु। तिमीले जिद्दी गरे आउनाले जाने भए सँगै हिँड। आज शर्याति नाम गरेका राजासँग सुकन्या नाम गरेकी कन्या पनि सँगै सँगै जानुभयो। जङ्गलमा गइसकेपछि गुरुजीको आश्रम थियो। शर्याति नाम गरेका राजा गुरुको आश्रममा जानुभयो। गुरुदेव मलाई ज्ञानको महिमा बताउनुहोस्, मानव जीवनमा काम लाग्नेवाला जुन जुन ज्ञान छन्, जिउने कलाको बारेमा मलाई बताउनुहोस् भनिकन सोधनी गर्न लागेका समयमा सुकन्या मैयाले विचार गर्नुभएछ, मेरो पिताजीले जतिन्जरी सत्सङ्ग गर्नुहुन्छ, त्यही सत्सङ्ग गरिरहेका समयमा म यहाँबाट अगाडि जान्छु। यसो उद्यानहरूमा फुलबारीहरूमा मैले हेर्दै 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 म अगाडि जान्छु भन्दै भन्दै गएको त एउटा देवल माटी धमिराले देवल माटी तयारी गरेर राखेको, मनुष्यको आकृतिमा देवल माटी रहेछ। होइन, यो देवल माटीमा के होला, दुईटा आँखा जस्ता वस्तुहरू पनि देखियो भनेर एउटा जब सिन्काले गएर दुईटा आँखामा कोप्दिनु भएको त आँखा देख्नुबाट तरल पदार्थ रगतजन्य पदार्थ बाहिर निक्ल्यो। अनि गएर सुकन्या नाम गरेकी मैया बडो अचम्मको कुरा मैले देखेँ भन्दै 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 जानुभयो। पिताजीको सत्सङ्ग गुरुको आज्ञाहरूलाई शिरोधार्य गर्न सक्नुभयो। पिताजी त्यहाँबाट सैन्यगणहरूका साथबाट घरमा दरबारमा फर्कन्छु भन्दा त शरीरमा मलमूत्र बन्द भयो, निरञ्जन नाम गरेको रोग लाग्यो। शर्याति नाम गरेका राजा आत्तिनुभयो, प्रजाहरू पनि आत्तिन लाए, सैन्यगणहरू आत्तिन लाए। आफ्नो शरीरबाट मलमूत्र उत्सर्जन हुनै छोडो जब बन्द हुन लाग्यो, निरञ्जन नाम गरेको रोगले अत्यन्त पीडित हुन लागे। शर्याति नाम गरेका राजाले सैन्यगणहरूलाई गएर सोध्नुभयो, बाबु आज कसले गुरुको अपमान गर्यो?
म गुरुको आश्रममा गएर बसेको बेला, सत्सङ्गमा अगाडि बढेको बेला बाबु कसैले झाडा बान्ता गर्यो कि गुरुको जब मन्दिरको नजिकैमा गएर कसैले गुरुको अपमान गर्यो कि भौतिक रूपमा गुरुलाई कसैले अपमान गर्यो कि मानसिक रूपबाट कसैले अपमान गर्यो कि देवी देवताहरूको मठ मन्दिरमा गएर कसैले जब गर्नु नहुने कुदृष्टि लगायो कि के कारणले गर्दा आज यो गति भयो, लौ न विचार गर्नु पर्यो भन्दै भन्दै सोध्दै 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 जाँदाखेरि मा सुकन्या मैयाले भन्नुभयो, मेरो पिताजी आज मैले देखेको एउटा मनुष्यको आकृतिमा देवल माटी धमिराले माटो लगाएको दुईटा आँखा जस्ता वस्तु के रहेछन् भनिकन सिन्काले गोन्दाखेरिमा त्यहीँबाट रगतजन्य पदार्थ निक्लिएको। सुकन्या मैयालाई भन्नुभयो शर्याति नाम गरेका महाराजले, बाबु गल्ती गरिछौ, म जान्छु के रहेछ भनिकन हेर्दै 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 जाँदा त च्यवन नाम गरेका ऋषिले तपस्या गरेर बस्नुभएको। च्यवन नाम गरेका ऋषिले तपस्या गरेर बस्नुभएको दुईटा आँखा भएका ठाउँमा मात्रै देवल माटीले जब त्यो माटो नराखेको, यानि कि धमिराले माटो नराखेको, अरू सबै शरीरमा माटो माटो तुल्य बनाइरहेको। यस्तो अवस्थामा अब मैले केही कुरा गर्नुपर्छ भन्ने निर्णय गरेर च्यवन नाम गरेका ऋषिलाई शर्याति नाम गरेका राजाले प्रणाम गर्नुभयो, गुरुवर मेरो जब चाहिँ छोरी कन्याबाट सुकन्याबाट हजुरलाई गल्ती हुन गयो, यसको प्रायश्चित्त मैले गर्नेछु। हजुरलाई धन सम्पत्ति जब हिरा हारमती के के चाहिन्छ, मेरो छोरीले तपाईँको आँखा फुटाइछन्, यो अवस्थामा मैले के गर्नुपर्छ दान पुण्यको महिमा भनिकन सोधनी गर्दा बाबुहरू केही होइन, जसले मेरो आँखा फुटायो त्यसैलाई विवाह गरेर मेरो सेविकाको रूपमा तिमीले दिनुपर्छ भन्नुभयो। शर्याति नाम गरेको राजालाई धर्म सङ्कट पर्यो। यदि यो निरञ्जन नाम गरेको रोगबाट तिमीले निर्मूल पाउने हो, उन्मुक्ति पाउने हो भने तिमीले तिम्रो छोरी सुकन्या मैया मलाई विवाह गरेर दिनु भनेपछि राजा असाध्यै डराउनु भयो, रुँदै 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 फर्कनु भयो। दरबारमा बसेको खेलेको खाएको बत्तीसै गुणले युक्त परम सुन्दरी भएकी कन्या आज मैले विवाह गरेर त्यत्रो जब वृद्ध ऋषि त्यो पनि शरीरमा सबै मासु जति त धमिराले खाएको माटो माटो तयारी भएको यस्तो अवस्थाको व्यक्तिलाई म कसरी दान गरेर दिन सक्छु भनिकन बारम्बारसँग आज चाहिँ जब देवल माटीबाट पूर्णता प्राप्ति गरेको च्यवन नाम गरेका ऋषिलाई आफ्नी छोरी सुकन्या मैया दिनका निमित्तमा तयारी हुनुभयो। सुकन्या मैया रुनुभयो, कराउनुभयो। सुकन्या मैयाले बिन्ती बिसाउनु भएको छ, मेरो पिताजी हजुरले चिन्ता नगरी बक्सियाला, भावीले लेखेको कुरा टारेर टर्दैन प्रभु, म उनै च्यवन नाम गरेका ऋषिसँग विवाह गरेर जान्छु भनिकन छोरीले आफ्नो पिताको चित्त बुझाउनु भयो। माता पिता असाध्य रुनुभयो। संसार बडो विचित्रको छ, जुन गतिबाट हामी आयौँ त्यही गतिमा प्रवेश भएर जानुपर्ने भएका कारणले आज सुकन्या मैयालाई शर्याति नाम गरेका राजाले मन रुँदा रुँदै च्यवन नाम गरेका वृद्ध अन्ध ऋषिसँग विवाह गरेर दिनुभयो। एउटी सुकन्या मैया अत्यन्त कोमल रूपमा कोमल शरीर भएकी सुकन्या मैयाले गएर अन्धा ऋषिको सेवा गरेर बस्नुभयो। अन्धा ऋषिको सेवा अर्चना पूजना वन्दना गर्दै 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 गइरहेका बेलामा एक दिनको कुरा हो, अश्विन कुमार नाम गरेका दुई भाइ स्वर्गबाट मर्त्यलोकमा आएका रहेछन्। इन्द्र नाम गरेका राजाले पंक्ति भेद गरेर अश्विन कुमार दुई भाइलाई आफ्नो पंक्तिमा बसेर खान दिएका रहेनछन्। इन्द्राय स्वा प्रजापतये स्वा विष्णवे स्वा भनेर स्वाहा गर्दै जाँदा अश्विन कुमार नाम गरेका दुई भाइलाई पंक्ति भेद गरेर पठाएका कारणले उनीहरू घुम्दै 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 आउँदा उनी च्यवन नाम गरेका गुरुका आश्रममा आइपुग्नु भएछ। हेर्दाखेरि माता वृद्ध ऋषिको सेवा गरेर बसेकी सुकन्या मैयाको रूपमा सम्पूर्ण किसिमबाट उनको कला, उनको विद्वता, उनको प्रखरता सारा देखेर अत्यन्त मोहित हुनुभयो। अश्विन कुमार नाम गरेका दुई भाइले भन्नुभयो, सुकन्या तिमीलाई यति समस्या परेको रहेछ, आज तिमी यति रूपमा बलेको शिलामा ढलेको बत्तीसै गुणले युक्त परम सुन्दरी भएको अनि गएर तिम्रा पतिदेवको यो गति देख्दा दुर्दशा देख्दाखेरिमा हाम्रो मन खायो। यदि हामीले भनेको कुरा तिम्रा पतिदेवले मान्ने हो भने तिम्रा पतिलाई पनि हामी जत्तिकै राम्रा, हामी जत्तिकै युवक बनाएर छोडिदिन्छौँ। सुकन्या मैयाले बिन्ती बिसाउनु भयो, भगवान मैले के कुरा स्वीकार गर्नुपर्छ भन्नुहोस्, मैले मान्नेछु, मेरो पतिदेवले पनि मान्नुहुनेछ। यो जब आँखा फुटेका अन्धा ऋषिलाई तपाईँहरू जत्तिकै राम्रो बनाइदिनुहुन्छ भने मैले हरेक शर्त मान्न तयार छु। आज सुकन्या मैयासँग जब तिनै अश्विन कुमार नाम गरेका दुई भाइको सल्लाह भयो, शर्याति नाम गरेका राजाले एउटा यज्ञ गर्ने तयारी गर्नुभयो।
त्यही यज्ञमा भृगु आदि नाम गरेका ठुला ठुला विद्वान गुरुहरूलाई बोलाइने भयो। अनि गएर इन्द्रले पङ्क्ति भेद गरेर पठाएका अश्विन कुमार दुई भाइलाई इन्द्रको साथमा राखेर आहुति दिने कुराको निश्चय गरियो। ओम इन्द्राय स्वाहा प्रजापतये स्वाहा भन्दा अश्विन कुमाराभ्याम नमः स्वाहा भनेर आहुति दिएपछि अश्विन कुमारहरू इन्द्र बराबर भएर बस्न पाउने भए, आहुति खान पाउने भए, बलबुद्धि र तेज बढ्ने भयो। यदि यो कुरा तिम्रो जब पतिदेवले मान्छन् भनेदेखिबाट हामी स्वीकार गरेर तिम्रो पतिलाई हामी बराबर बनाउँछौँ भन्दा कुरा मिल्यो। र उनीहरूले दोच नाम गरेका ऋषिलाई समाउँदै लिएर गए। अलिकति पर एउटा तलाउमा झ्वाममा हाम फाले। तलाउबाट बाहिर निक्लँदा तिनटै बराबर राम्रा रहेछन्। उनीहरू तिनटैको रूप रङ आकृति एउटै रहेछ। शर्याति नाम गरेका राजाकी छोरी सुकन्या मैयाले आफ्नो पतिदेवलाई पहिचान गर्नुभयो। अश्विन कुमार दुई भाइले गुण लगाइदिनु भयो र शर्याति नाम गरेका राजाका यज्ञमा गएर अश्विन कुमाराभ्याम नमः स्वाहा भनिकन भृगु आदि गुरुहरूले स्वाहा स्वधाका कर्म गराउनु भयो। त्रिजातिका उपरमा पतिव्रता धर्म भनेको असाध्यै राम्रो धर्म हो। त्रिजातिले आफ्नो पतिलाई नै सर्वस्व ठान्नु रे। अनि गएर जब पुरुषले पनि त्रिजातिलाई रामचन्द्रले जस्तो व्यवहार गर्नु रे। जसको घरमा राम जस्तो पति र सीता जस्तो पत्नी हुन्छ त्यो घरमा स्वर्ग समान हुन्छ। समभाव समदृष्टिबाट अगाडि बढ्नु, आफ्नो इन्द्रियलाई नियन्त्रणमा राख्नु, काम वासनालाई छताछुल्ल नबनाउनु। हाम्रो यो शरीरबाट व्याप्त रहेका इन्द्रिय, पाँच इन्द्रिय, पाँच ज्ञानेन्द्रिय र एउटा मनलाई कन्ट्रोलमा राखेर भगवान सानिध्यतामा अगाडि बढाउनु, त्यसैमा नै जीवनको गति प्राप्ति हुन्छ। राजा, आज तेरो मेरो भन्दा भन्दैमा दिन बितेर जान्छ। अन्त्य अवस्थामा भगवान नारायणको साधनामा जाने बेलामा हामी रित्तै हुन्छौँ। त्यसैले संसारका अनैतिक कुरालाई त्याग्दै सत्य कर्मको बाटोबाट अगाडि जाने कुरा बताउनु भयो रे। अन्धा ऋषिलाई सेवा गरेर बसेको देखिसकेपछि रूपमा बलेकी, शिलामा ढलेकी, 32 गुणले युक्त परम सुन्दरी भएर बसेकी तिमीले आज जीवन निर्वाह गर्न कति दुःख भएको होला मेरो नानी। यस्तो अवस्थामा चिन्ता नगर बाबु, तिम्रा पतिदेवलाई हामी जत्तिकै युवा बनाएर छोडिदिन्छौँ भनिकन अश्विन कुमार नाम गरेका दुई भाइले गुण लगाउनु भयो। त्रिजातिहरूका उपरमा जब पतिव्रता धर्म र पुरुषहरूका उपरमा जब रामचन्द्र नाम गरेका परमात्माले जस्तो व्यवहार गर्यो भने त्यो घर नै स्वर्ग हुन्छ। परमात्माले जस्तो अवस्थामा हामीलाई दियो त्यस्तै अवस्थामा प्रसन्न हुनुपर्छ रे। जय बोलो सियावर रामचन्द्र भगवानको। पछाडि पछाडि सुनिया छ? पछाडि सुन्नु भएको छ, सुन्नु भएको छैन? हो, ल ठिक छ। भगवानले हामीलाई जस्तो अवस्थामा राख्नुभयो त्यस्तै अवस्थामा प्रसन्न हुन सकियो भने बल्ल सुखी भइन्छ। हामीले अरूको देखिरहेछौँ क्या, हेर्नुहोस्, हाम्रो एउटा कमजोरी छ, आफूभित्र भएको चिजको खोजी गर्दैनौँ, अरूसँग भएको चिजलाई हामीले खोजिरहेका छौँ। त्यसैले हामीलाई दुःख र चिन्ता, व्यवधान र पीडा थपिएको छ। जे कुरा आफूसँग छ त्यसमा रमाउनु पर्छ रे। आफूसँग भएको कुरामा रमाउनु, अर्काको कुरा देखेर जब त्यसलाई प्राप्ति गर्नका निमित्तमा ललायित हुने होइन। आफूसँग जे कुरा छ त्यसैमा अत्यन्त पर्याप्त मानेर खुसी हुन सक्नुपर्छ रे। एउटा सन्त हुनुहुन्थ्यो, अत्यन्त युवा अवस्थाको सन्त, धेरै ज्ञानी हुनुहुन्थ्यो। यहाँनिर ध्यान दिनुहोला। ती ज्ञानी सन्त एक दिन घरबाट बाहिर निक्लनु भएछ। घरबाट बाहिर निक्लँदै जानुभयो, पल्लो गाउँमा जानुभयो, अनि गएर अर्को गाउँमा जानुभयो, शिक्षा दिनुभयो, अर्को गाउँमा जानुभयो, शिक्षा दिनुभयो, अर्को गाउँमा जानुभयो, शिक्षा दिनुभयो। एवं रीतिले ती सन्तले शिक्षा दिँदै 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 जाँदा एउटा गाउँमा पुग्नु भएछ। जुन गाउँमा गएर सन्तले शिक्षा दिन लाग्नुभयो त्यो गाउँका सारा व्यक्तिहरू लालायित भए। हेर्नुहोस्, जहाँ सन्त चरणको आगमन हुन्छ नि त्यो गाउँ नै, त्यो घर नै, त्यो परिवार नै शीतल हुन्छ। जय बोलो सियावर रामचन्द्र भगवानको। जहाँ सन्तको आगमन हुन्छ त्यो गाउँ नै शीतल बन्छ। जहाँ सन्तको आगमन हुन्छ त्यो घर नै शीतल बन्छ। जहाँ सन्तको आगमन हुन्छ त्यहाँ पुण्य पवित्र तीर्थ आएका हुन्छन्। अहो महाराज, हजुर यत्रो ज्ञानी मनुष्य हाम्रो गाउँमा आउनुभयो, हिजो आउनुभएको हजुरले ज्ञान दिँदा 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 हामी तृप्ति भएनौँ, आज पनि ज्ञान दिनुहोस् भने आज पनि सत्सङ्ग गरे, भोलि पनि सत्सङ्ग गरे। एक महिनासम्म जब गाउँका व्यक्तिहरूले खर्च पानीको व्यवस्था गरेछन्, महाराजको सत्सङ्ग सुन्ने, महाराजलाई भोजन गराउने। जब एक महिना भएपछि गाउँको यस्तै ठुलो सभामा सत्सङ्ग चल्दै थियो, गाउँको एकजना विद्वानले भन्नुभएछ, ए महाराज, अब हजुरलाई हामीले यो गाउँ छोडेर अन्त जान दिँदैनौँ।
तपाईको घर कहाँ हो त्यो पनि थाहा छैन, तपाईको आमा बाबाको हो त्यो पनि थाहा छैन, तपाई कहाँबाट आउनुभयो त्यो पनि थाहा छैन। तर तपाईमा भएको यो ज्ञानको भण्डार, ज्ञानको सागरले हाम्रो गाउँलाई नै परिवर्तन गर्यो। साधु सन्त महन्त आफ्नो गाउँमा आयो भने त्यो साधुमय बनाउँछन्। अनि गाउँवासी बडा प्रसन्न भए, प्रभु हजुरलाई एउटा आश्रम हामीले यहीँ बनाइदिन्छौँ, अत्यन्त दिव्य आश्रम, त्यही आश्रममा बस्ने खाने, हजुरले हामीलाई सत्सङ्ग गराउने, यो गाउँको परिवेश नै बदलिदिनु भनेपछि हुन्छ भन्नुभयो। महाराजजीले घर त्यागेको, परिवार त्यागेको, सबै कुरा त्यागेको, अर्कैको गाउँमा गएर आश्रम बनाइदिए, त्यही आश्रममा बस्न लाग्नु। प्रभुले जस्तो अवस्थामा राख्यो त्यस्तै अवस्थामा खुसी हुनु भन्ने प्रसङ्ग छ। महाराजजी बस्नुभयो। अनि महाराजजीले जब दिन बिताउँदै बिताउँदै जानुभएको थियो, एक वर्ष जब बित्यो त्यो गाउँमा, एक वर्षपछि यस्तै ठुलो सभामा भनेछन्, महाराज अब हजुर यति सज्जन हुनुहुन्छ, यति भगवानको कृपा पात्र हुनुहुन्छ, यति विद्वान हुनुहुन्छ, हजुरले विवाह गर्ने हो भने झन् कस्ता सन्तान जन्मलान् भनेछन् गाउँलेले। ए बाबु, म त साधु मान्छे, मैले विवाह गर्ने सन्तान जन्माउने कुरा त मेरो होइन नि, मैले त दुनियाँलाई ज्ञान दिने हो भन्दै हुनुहुन्थ्यो। होइन, तपाईँ जस्तो व्यक्तिले असली राम्रो तरिकाले गृहस्थी जमाउनु भयो भने भगवान शिवले पनि पार्वतीसँग विवाह गर्दा त गणेशजी जन्मनु भयो नि भनिदिए। कुरा त साँचो हो होइन? भगवान शिवशङ्करले त गृहस्थी प्रवेश गरेर भगवान गणेशको उत्पन्न हुनुभयो भने तपाईँले किन विवाह नगर्ने भन्दा ठिक हो, हुन्छ विवाह गर्छु। अनि विवाह त गर्ने मलाई कसले दिन्छ त नि कन्या, मेरो त सम्पत्ति छैन, घर जायजेथा छैन, व्यवस्था छैन, एउटा जोगी जस्तो मान्छे म साधु। भनेपछि गाउँलेले सल्लाह गरे, तपाईँलाई यो गाउँकी सर्वोत्कृष्ट कन्या, अत्यन्त राम्रो खानदान, राम्रो कुलघरान, पढेकी लेखेकी बुद्धिजीवी भएकी कन्या तपाईँलाई विवाह गरेर दिन्छौँ भनेपछि विवाह भएछ। गाउँभरिकी सर्वोत्कृष्ट फलानु व्यक्ति भन्नेकी छोरी विवाह गरिदिए। विवाह गरेर जब तिनले आफ्नो आश्रममा लिएर श्रीमती लिएर गए, आश्रममा गइसकेपछि हेर्नुहोस् यति ज्ञानवान यति चरित्रवान रहेछन् ती नारी। उनी घरभित्र प्रवेश, आश्रममा प्रवेश गरेपछि त ती सन्तको 10 गुणा उनको श्रीवृद्धि भएर गयो। उनी ज्ञानी पनि अझै ज्ञानी भए, विद्यामा पनि निपुण बन्दै गए, घर परिवारको माया ममता, गाउँ घर परिवेश, सामाजिक व्यक्तित्व, दायित्व सारा निर्वाह गर्न लागे। यति राम्रो हुन लाग्यो, जहाँ गयो त्यहीँ उनैको श्रीमतीको तारिफ हुन लाग्यो। ओहो फलानाको श्रीमती भन्छ जसले पनि, ए बाबा म त ठुलै भएछु भन्ने भयो महाराजलाई। जहाँ गयो उहीँ आफ्नो श्रीमतीको तारिफ, जहाँ गयो उहीँ आफ्नो श्रीमानको तारिफ भयो भने कस्तो हुन्छ? आमाहरू भन्नुहोस् त, दिदीहरूले, जहाँ पुग्यो उहीँ आफ्नो श्रीमानको हो तिमीले त नपाउने पाकी छौ भनिदिने भने कस्तो हुन्छ हैन? अनि जहाँ गयो उहीँ श्रीमती तिम्रो जस्तो श्रीमती होस् त तिम्रो जस्तो भन्यो भने त त्यसलाई पनि ठुलै कुरा भयो। महाराजजी सन्तुष्टि हुनुहुन्थ्यो। विवाह गरेको एक वर्ष बितेपछि, एक वर्षपछि ती श्रीमती अकस्मात दैव संजोगको कुरा हो, जब घर परिवार राम्रो बनाउँदै बनाउँदै गएकी थिइन्, यस्तै ठुलो सभामा महाराजजीलाई सोध्नु भएछ गाउँको मुखियाबाले, हे महाराज हजुरले त विवाह गर्दिन भन्नुभएको थियो, विवाह गर्दिन भन्दा भन्दै हाम्रा करले विवाह गरेको, जहाँ गयो वहीँ तपाईँको श्रीमतीको तारिफ छ, श्रीमतीप्रति केही भन्नु छ भनेर जब गाउँका मुखियाबाले यत्रै ठुलो सभामा सोध्नु भएको थियो, ती साधुले एउटा जवाब दिनुभयो, मुखियाबा यो समाजले मलाई पत्याएको, मसँग केही भएर होइन, श्रीमतीको विषयमा अरू मैले केही भन्नु छैन, एउटै कुरा भन्नु छ, त्यो प्रश्नको, तपाईँको प्रश्नको उत्तर हो प्रभु प्रसाद भन्नुभयो। प्रभु प्रसाद, अब साधुको भाषा कसले बुझ्ने? श्रीमतीलाई प्रभु प्रसाद भने अब के हो यस्तो कुरा बुझिएन। एक वर्षसम्म यति राम्रोसँग घर गृहस्थी चल्दै गयो। एक वर्षपछि दैव संजोगको कुरा थियो, श्रीमती बिचरा बिमारी भएछन्, अस्वस्थ भएछन्। अस्वस्थ पनि मानसिक रूपले उनको मानसिक सन्तुलन बिग्रियो, मानसिक असन्तुलन भएन, दिमाग बिग्रियो। मैले खाने के हो, नखाने के हो, जाने कहाँ हो, नजाने कहाँ हो, बोल्ने के हो, लगाउने के हो भन्ने कुरै थाहा हुन छोडेछ। सेन्स जब लेस भएन भने बिचरा ती साधुले श्रीमतीको सेवा गर्छन्, घरि कपडा लगाइदिन्छन्, घरि नुहाइदिन्छन्, घरि धुवाइदिन्छन्, घरि खाना दिन्छन्, हरेक कर्म गर्दा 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 हैरान भयो। खान जान्दिनन्, हिँड्न जान्दिनन्, बोल्न जान्दिनन्, लाउन जान्दिनन्। हिजोसम्मको त्यस्तो जब सीता जस्तै भएकी श्रीमतीको आज त्यो गति दुर्दशा। एक वर्षसम्म श्रीमतीको सेवा गर्दा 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 हैरान पर्नु भएछ साधु।
सत्सङ्गमा गएको बेलामा मुखिया बा बडो स्तब्ध हुँदै भन्नुभएछ, हे गुरु, हे साधुजन, हजुरले त विवाह गर्न मान्दिन, गर्दिन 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 भन्दै हुनुहुन्थ्यो, हाम्रो करले विवाह गर्नुभयो, एक वर्षसम्म यति राम्रो गृहस्थी चलो, एक वर्षपछि फेरि त्यस्तो अवस्थामा श्रीमती बेहोरेर बस्न हजुरलाई कति गाह्रो भएको होला। बहुलाई श्रीमती मानसिक असन्तुलन भएको अवस्थामा त्यो श्रीमतीलाई बेहोरेर बस्न हजुरलाई कति कठिनाई भएको होला। प्रभुजी, त्यसै बेला जब साधुले उत्तर दिनुभएको थियो, मैले मेरो श्रीमतीको निमित्तमा भन्ने एउटै प्रश्नको उत्तर छ, त्यो हो प्रभु प्रसाद। अरे बाबा, हिजो पनि त्यति असल श्रीमती हुँदा पनि प्रभु प्रसाद, अनि आज पनि यस्तो बहुलाई श्रीमती बेहोर्नु पर्दा पनि प्रभु प्रसाद। एक वर्ष श्रीमतीको सेवा गरे र एक दिन श्रीमती बितिछन्। ती भएकी बिरामी श्रीमती पनि बितिन्, उनी मरेर गइन्। एकछिन साधु रोए कल्लाए, उनको श्रद्धाञ्जली सभा सके र फेरि यस्तै साधारण एउटा सभामा गएको बेला गाउँवासीहरू सबै रोएका थिए, आँखाबाट आँसु बर्साएका थिए। साधुले विवाह गर्दिन भन्दा भन्दै जबरजस्ती विवाह गराइयो। यो गाउँभरकी जब अत्यन्त हुनी खानेकी छोरी विवाह गरेर दियो, एक वर्ष राम्रै भएको थियो, फेरि बिरामी भइन्, अर्को एक वर्ष बिरामी भइन्। थप उपचार गर्दा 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 सेवा गर्दा साधु चाहिँ अत्यन्त यो जीवनलाई नैराश्य बनाए, फेरि अहिले ती भएकी पनि मरिन्। यस्तो अवस्थामा हे साधु, हजुरले श्रीमतीको विषयमा केही भन्नु छ भनेर सोध्नु भएको थियो मुखिया बाले। त्यो पटक पनि साधुले भन्नुभयो, बाबु प्रभु प्रसाद। अरे बडा अचम्म छ। सम्पूर्ण गाउँवासीले सोधे, हिजो श्रीमती विवाह गरेर उत्कृष्ट श्रीमती हुँदा पनि प्रभु प्रसाद, श्रीमती बिमारी हुँदा पनि प्रभु प्रसाद, श्रीमतीले छोडेर तपाईलाई गइन्, उनी मरेर जाँदा पनि प्रभु प्रसाद, यो कसरी हो? साधुले भन्नुभयो, हेर गाउँवासी हो, म जस्तो एउटा सामान्य साधु जोसँग सम्पत्ति थिएन, बल बुद्धि विवेक केही नभएको एउटा वैराग्य भएर हिँडेको एउटा सामान्य साधुलाई यो गाउँकी सर्वोत्कृष्ट कन्या विवाह गरेर दिए, तपाईहरूले दिनुभयो, मैले प्राप्ति गरेँ। त्यो मेरा लागि प्रभु प्रसाद नै थियो। यदि भगवानले नदिएको भए गाउँलेले मेरो सम्पत्ति हेरेर दिएको होइन, मेरो बुद्धि हेरेर दिएको होइन, मेरो रूप हेरेर दिएको होइन, यो सारा कुरा कसले गरिदियो त भन्दा भगवान परमात्माले मलाई प्रसादको रूपमा अर्पण गर्यो। एक वर्षमा आनन्दसँग बसेँ। जब मेरो श्रीमतीले पूजा पाठ व्रत विधि विधान गाउँ घर समाज सबै आश्रम सम्हाल्न लागिन्, जब मलाई घमण्ड बढ्दै गयो, मेरो श्रीमतीकै चर्चा छ, जहाँ गयो वहीँ श्रीमतीकै चर्चा हुँदै हुँदै जाँदा घमण्ड बढ्यो। मैले काम गर्न छोडेँ, भगवानको नाम जप्न छोडेँ। अब भगवानले यस्तै गति भयो भने बाबु त त नरकमा जान्छस् भनेर परमात्माले मलाई प्रसाद दियो। कस्तो रूपमा भने श्रीमतीलाई बहुलाई गराइदियो। अब श्रीमती बहुलाई गराइदिएपछि त उनको सेवा पनि मैले गर्नु पर्यो, अनि भगवानको सेवा पनि मैले गर्नु पर्यो, समाजको सेवा पनि मैले गर्नु पर्यो। सारा बोझ जति भगवानले मलाई दियो। यदि त्यो अवसर नदिएको भए, त्यही सुख सधैँभरि पाइरहेको भए मैले भगवान पनि बोल्थेँ, समाज पनि बोल्थेँ, मेरो जीवन निरर्थक बन्थ्यो। प्रभु प्रसाद, भगवानले यति राम्रो प्रसाद दियो। फेरि एक वर्षपछि ती श्रीमती मरिन्। अनि श्रीमती मरिसकेपछि ज्यान क्याना घरमा जाँदा श्रीमती छन् भन्ने त थियो नि, बहुलाई भए पनि श्रीमती छन् भन्ने त थियो। अब तिनी पनि मरेर गइन्। यो बेलामा के छ हजुरको विचार भनेर सोद्धा पनि प्रभु प्रसाद भन्नुभयो। कसरी प्रभु प्रसाद भन्दा, यदि त्यस्तो श्रीमती जो मानसिक असन्तुलन भएर बार बार उनको सेवा गर्दै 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 एक वर्ष त मैले बिताएँ, मेरो जीवनभर त्यसरी नै बिताउन परेको भए न मैले भगवानको नाम जप्न पाउँथेँ, न मैले पूजा पाठ व्रत विधि विधान आदि कर्ममा समाज सेवामा म कहीँ हिँड्न पाउने थिइनँ। तिनै श्रीमतीलाई सेवा गर्दा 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 मेरो जीवन बित्थ्यो। अब भगवानले छुटकारा दियो। भलुम थयुम भाङ्गी जन्जाल सुखसी भजे श्री गोपाल। अब मेरो जन्जाल पनि छैन, न माया न मोह। माया मोहलाई त्यागेर केवल अब त भगवानको नाम जप्न पाउने भए योभन्दा राम्रो परमात्माले मलाई अवसर कहाँ दिन्छ त? यो पनि प्रभु प्रसाद हो। आज बडो दङ्ग पर्नु हो। श्रीमती राम्रो हुँदा पनि प्रभु प्रसाद, श्रीमती बिसन्चो हुँदा पनि प्रभु प्रसाद।
अनि गएर श्रीमती मर्दा पनि प्रभु प्रसाद। यसको मतलब हो यो संसारमा जस्तो अवस्थामा भगवानले हामीलाई प्रदान गर्यो त्यही अवस्थामा त्यही स्थानमा नै प्रसन्न भएर रहन सक्यो भने सुख शान्ति र समृद्धि हामीमा त्यसै आउँछ। नत्र आफूमा रहेको चिज वस्तुलाई पहिचान नगरी अरूको चिज वस्तुलाई मात्र शिरोधार्य गर्छु भन्दा जीवनमा दुःख हुन्छ। संसार यो दुःखै दुःखको आलय हो। दुःखै दुःखको आलयमा सुख कहीँ पनि प्राप्ति हुँदैन। मानवले दुःखरूपी संसारमा सुखको अनुभूति गर्ने हो। यहाँ सुख कसैलाई छैन। हेर्नुहोस्, जय बोलो गौरी शङ्कर भगवानको म सुखी छु, म सुखी बन्छु भनेर कसैले प्रयत्न गर्नुभयो भने त्यो कुरा सम्भावना छैन।
जय।
यो संसारको अर्को नाम हो दुःखालय, या दुःखै काट्न आउने हो, तर दुःखका बीचमा सुखको अनुभूति गर्ने हो। त्यो नै मानवका निमित्तमा सबभन्दा ठुलो ज्ञान हो। र सुख र दुःख दुवै स्थानमा भगवान परमात्मालाई हृदयङ्गम गर्नु। दुःखमा जसले साथ दिन्छ त्यसलाई भगवान परमात्मा भनिन्छ, सुखमा जसले साथ दिन्छ त्यसलाई मनुष्य भनिन्छ। सुखको साथी भनेको मानव, दुःखको साथी भनेको ईश्वर। जसले दुःखमा साथ दिन्छ त्यसलाई अहिलेबाट नै भगवानको ध्यान गरौँ, मनन गरौँ, कीर्तन गरेर मुक्तिमा जाने रे। अश्वपति नाम गरेको महाराजको सन्तान भएन। उनै अश्वपति नाम गरेका महाराजले आफ्नी पत्नीको साथमा गएर हिमालयको कन्दरामा बसेर लामो समयसम्म ध्यान भजन मरण कीर्तन गर्नुभयो। हे दुर्गा माता जगत जननी अष्टभुजा जगदम्बा भगवती, हजुरले मेरो जब अंशावतार मेरो शरीरमा मेरो परिवारमा प्रवेश गर्नुहोस्। आज अश्वपति नाम गरेका राजाले सावित्री मैयाको पूजा अर्चना र वन्दना गर्नुभयो। दुर्गा माता जगत जननी विन्ध्यवासिनी माताको ध्यान गर्नुभयो, भजन गर्नुभयो, मरण गर्नुभयो, कीर्तन गर्नुभयो। गर्मीको समयमा बडो कठोर तपस्या गर्नुभयो। त्यसै गरी शीतलता जाडोको समयमा पनि दुर्गा माताको कठोर तपस्या गर्नुभयो। त्यो तपस्याका प्रभावबाट दुर्गा माता बडो प्रसन्न हुनुभयो र अश्वपति नाम गरेका महाराजलाई आकाशवाणीद्वारा सम्बोधन गर्नुभयो। हे अश्वपति नाम गरेका महाराज, हजुरलाई कति चिन्ता नमान्नुहोस्। तपाईँको जब परिवारमा स्वयं दुर्गा माता जगत जननी मेरो स्वरूप लिएर मैले प्रादुर्भाव हुनेछु भनिकन आशीर्वाद मिल्यो। त्यही आशीर्वाद मिलिसकेपछि अश्वपति नाम गरेका महाराज आफ्नो घरमा जानुभयो। पत्नीसँग आफूले गरेको तपस्या र तपस्याको प्रभावबाट आएको कुरा सारा बताउनु भयो। प्रसन्न हुँदै दिनाचार्य बिताउँदै बिताउँदै अगाडि बढिरहेको बेलामा अश्वपति नाम गरेका महाराजका कुलमा सावित्री मैया अत्यन्त देदीप्यमान कन्या जन्मनुभयो। सावित्री नाम गरेकी कन्या हुर्काउँदै बढाउँदै जब पालन पोषण गर्दै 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 पिताले लिएर अगाडि बढाउनु भयो। माता पिताले पालन पोषण गर्दै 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 अगाडि गइरहेका बेलामा उनी सावित्री कन्या बाहेक अरू कुनै जब दर सन्तान थिएन। आफ्नी छोरी यति ज्ञानवान थिइन्, जहिले पनि भगवान परमात्मामा भजन गर्दथिन्। प्रभुको नाम, प्रभुको महिमा, प्रभुको लीला, प्रभुको गुणानुवादमा अत्यन्त तल्लीन रहनेवाला सावित्री नाम गरेकी छोरी जब उनको उमेर अवस्था बढ्दै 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 गएको थियो, अब विवाह गर्नका निमित्तमा योग्य उमेर भयो। जब आफ्नो सन्तानको विवाह गर्ने उमेर हुन्छ त्यो बेलामा माता पितालाई असाध्यै ठुलो चिन्ता हुन्छ रे। आफ्ना जब छोरीहरू वा सन्तान छोराहरू वैवाहिक जीवनमा प्रवेश गर्ने बेला भइसकेका कारणले गर्दा अब सावित्रीलाई विवाह गरेर कहाँ दिउँ, यति सज्जन सावित्री छन्, यो कुलको यिनी त सम्पूर्ण किसिमबाट जब गहना हो, यिनलाई विवाह गरेर कहाँ दिने भन्ने विषयमा अश्वपति नाम गरेका राजा विचार विमर्श गर्दै दायाँ बायाँ हिँड्न लाग्नुभयो। कहाँ गएर कुन जब सुयोग्य वर मैले पत्ता लगाउन सकुला, मैले ज्वाइँ बनाउनका निमित्तमा कहाँ गएर सुयोग्य वर प्राप्ति गर्न सकुला भनिकन खोजी गर्दै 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 जानुभयो। कहीँ त्यस्तो पर्याप्त राम्रोसँग मिलेन। कहीँ जब छोरीको उमेर मिल्दैन, कहीँ छोरीसँगको स्वभाव मिल्दैन, कहीँ सावित्री मैयासँग हरेक कुरा मिल्दैन, व्यवहारिकता हुँदैन। राजा अश्वपति एक दिन बडो चिन्तन गर्नुभयो। सन्ध्याकालका समयमा जब अश्वपति नाम गरेका राजाले आँखाबाट आँसु वर्षाउनुभयो, चिन्तित मुद्रामा दिउँसभरि जब कामधन्दामा गएको राजा सन्ध्याकालको समयमा आएर आँखाबाट आँसु वर्षाउनुभयो। सावित्री मैयाले देख्न सहनु भएन। नजिकै गएर पिताजीलाई प्रणाम गरेर भन्नुभयो, पिता, हे अश्वपति नाम गरेका महाराज, हजुर यो सन्ध्याकालको समयमा किन रुनुभयो? हजुरको मनमा त्यस्तो के कुरा जब उत्पत्ति भयो, के कारणले गर्दा हजुर रुनु भएको छ पिताजी? मेरो मनमा यो कुराले अत्यन्त जब विभिन्न पीडा दियो। मेरो पिताको आँखामा मैले आज आँसु देखेँ। आज छोरीले जब आफ्नो पिताजीको आँखाबाट बगेको आँसु पुछाउँदै बारम्बारसँग जब छोरी पनि रुनुभयो, पिताजी घुक्क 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 गर्दै भन्नुहुन्छ, सावित्री मैया, तिम्रो उमेर बढ्दै गयो, तिमीलाई विवाह गरेर दिनका निमित्तमा सुयोग्य वरको खोजीमा म जहाँ तहीँ म पुगेँ। स्वर्गमा पुग्दा पनि त्यस्तो सुयोग्य वर मिलेन। मर्त्यलोकमा घुम्दा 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 सारामा घुमेर थाकिसके, सुयोग्य वर फल प्राप्ति हुँदैन। पाताल लोकमा गएर सम्पूर्ण कुरा मैले बताएँ, पाताल लोकमा पनि मिल्नेवाला भएन। अब आफ्नो छोरीलाई विवाह गरेर दिनका निमित्तमा सुयोग्य वर प्राप्ति नभएर बारम्बार म रोइरहेको छु, मेरो मनमा असाध्यै ठुलो पीडा भयो। यसरी पिताजी अश्वपतिले भन्नुभएको थियो। सावित्री मैयाले रुँदै भन्नुहुन्छ, मेरो पिताजी हजुर चिन्ता नगर्नुहोस्, जे कुरा लेखेको छ त्यो कुरा टारेर टर्दैन। आजको रात्रि म यहाँ बासा बस्छु, भोलि बिहान सूर्योदयमा म घरबाट बाहिर निक्लनेछु र सूर्यास्तसम्ममा मैले स्वयंवर गरेर आउनेछु। मेरो जीवन बिताउनका निमित्तमा सुयोग्य वर मैले नै खोज्नेछु। मेरो पिता हजुरलाई यो पीडा नहोस्। सावित्री मैयाले जब प्रश्न गर्नुभयो, यतापट्टिमा राजन अश्वपतिले भन्नुहुन्छ, मेरो छोरी कुनै लोकमा गएर कुनै राज्यमा गएर मैले विवाह गरेर सुयोग्य वर पत्ता लगाउन नसकेको बाबु, अब तिमीलाई विवाह गर्नका निमित्तमा कहाँ गएर त्यस्तो अवसर मिल्ला, कहाँ गएर मैले त्यो तयारी गराउन सकुला, कहाँ गएर त्यो व्यवस्थापन गर्न सकुला? यो कुरामा बाबु तिमी अब नाबालिका बच्चाले कसरी सुयोग्य वर खोज्न सकौली, कहाँ जाउली भनिकन पिताजी रुनुभयो। रुँदा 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 रात्रिकाल बित्यो। बिहानको समयमा नुहाइधुवाइ गर्नुभयो, आफ्नो प्रातःकालीन समयमा गर्नुपर्ने ईश्वरको वन्दना गर्नुभयो र माता पितालाई प्रणाम गरेर हातमा माला लिएर हिँड्नुभयो। हातमा माला लिएर जब सावित्री नाम गरेकी मैया घरबाट बाहिर निक्लनुभयो, अनि गएर कहाँ गएर सुयोग्य वरफल प्राप्ति होला, मैले स्वयंवर गर्छु भनिकन बडो अठोट गरेर सावित्री मैया घर छोडेर जब जाँदै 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 जाँदाखेरिमा कहिले कुन गाउँमा, कहीँ कहीँ कुन गाउँमा, कुन सहरमा गर्दै गर्दै जाँदा नदीको तिरमा जानुभएछ। नदीको तिरमा दुईटा जब अन्धा माता पितालाई पालेर सेवा गरेर बसेको एउटा सत्यवान नाम गरेको महाराज हुनुहुँदो रहेछ। राज्यबाट सबै जब वितृष्ण भएर अनि गएर शत्रुहरूले राज्यबाट लखेटेर दुईटा अन्धा माता पिताको सेवा गरेर बसेको सत्यवान नाम गरेको महाराजलाई देख्नुभएछ। तिनै सत्यवान नाम गरेको महाराजमा जब सावित्री मैयाको मन गयो, अरू विश्व ब्रह्माण्डबाट आएका सारा राजकुमारहरू कसैपट्टि मन नगएको सावित्री मैयाको मन सत्यवानप्रति गयो। सत्यवान नाम गरेको राजनका नजिकैमा गएर सोध्नुभयो, हो हजुर को हुनुहुन्छ? प्रश्न गरेको बेलामा हेर, म त कुनै जब एउटा अघिल्लो समयमा सत्यवान नाम गरेको राजा पनि हुँ, मेरा मातापिता अन्धा छन्, तिनी अन्धा मातापिताको सेवा गरेर यहाँ जब नदीको तिरमा, नदीको किनारमा एउटा कुटिया बनाएर म बसेको छु। अनि गएर राजा यस्तो कुटीमा कसरी त भन्दा अर्को देशको राजासँग हाम्रो सैन्य युद्ध भयो, म परास्त भएँ, मलाई हराए, हराएका कारणले गर्दा राज्यको बागडोरो जति सुम्पा गरेर मैले मातापितालाई लिएर आएको छु। मेरो परम सौभाग्य यति हो, जीवनको अन्त्य अवस्थामा जस्तो सुकै दुःख परे तापनि मैले मातापिताको सेवा गरेर जीवन निर्वाह गर्न पाएको छु। आमा बाबाको सेवामा नै मैले सर्वस्व ठान्दछु। सावित्री मैयाले भन्नुभयो, सत्यवान हजुर त बडो ज्ञानवान हुनुहुँदो रहेछ, जसले संस्कार बुझेको छ, जसले माता पिताको सेवा गरेको छ, जसले माता पिताका निमित्तमा भगवान परमात्माको जब अंशावतार ठान्दछ भने योभन्दा ठुलो पुरुष खोज्न म कहाँ हिँडौँ? म अश्वपति नाम गरेका राजाकी छोरी, मेरो नाम हो सावित्री भन्नुभयो। अनि कहाँ हिँडेको थियौ त नानी भनिकन सोद्धाखेरिमा सुयोग्य वर खोज्न, मेरो विवाह गर्ने बेला भयो, माता पिताले मलाई सुयोग्य वर खोजी गरेर ल्याउन सक्नु भएन, बारम्बार चिन्तित हुनुभएको छ, त्यसैले मैले नै मेरो स्वयंवर तयारी गर्छु भनेर स्वयंवरका लागि म हिँडेको। यदि अश्वपति नाम गरेका महाराज कि म छोरी सावित्री हुँ, तपाईँको इच्छा हुन्छ भनेदेखिबाट सत्यवान नाम गरेको राजा हजुरलाई नै मैले आज स्वयंवर गर्छु। ए नानी, ममा यति जब छिटो छोटो समयमा तिमीले रुचाउनु पर्ने, तिमीले जब प्रेम गर्नुपर्ने, तिमीले मलाई स्वीकार गर्नुपर्ने कुरा के देख्यौ ममा? सत्यवान नाम गरेका राजाले सोधेको बेलामा सावित्री मैया भन्नुहुन्छ, जसले मातापिताको भक्ति गर्दछ वा मातापिताको सेवा गर्दछ, सारा संसारमा आफ्ना दुःख आफ्ना सुख सुविधालाई त्यागेर मातापिताको सेवा र भक्तिभाव गर्दछ भनेदेखिबाट त्योभन्दा ठुलो व्यक्ति अर्को मैले कहाँ खोजौँ? सावित्रीले भन्नुहुन्छ, मातापिताको दर्शनमा नै सारा ब्रह्माण्डको दर्शन हुन्छ।
माता पिताको दर्शनमा नै, माता पिताको सेवामा नै ब्रह्माण्डको सेवा हुन्छ। आमा बाबाको सेवा र सद्भावमा नै विश्व ब्रह्माण्डको ज्ञान प्राप्ति हुन्छ। राजा अघि पुण्डरीको इतिहास ल्याएर सावित्री बताउनुहुन्छ। एउटा पुण्डरीक नाम गरेको बाबु हुनुहुन्थ्यो रे। संसारमा माता पिताको भक्ति गर्नेमा पुण्डरीक पहिलो नम्बरमा आउँछन् है। ती पुण्डरीकले आमा बाबाको सेवा गर्दा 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 माता पिता यति प्रसन्न बनाएर राखेका थिए, त्यो हल्ला वैकुण्ठ धामसम्म पुगेछ। हेर्नुहोस्, वैकुण्ठ धामसम्म हल्ला पुग्यो। पुण्डरीकले माता पिताको सेवा गर्छन् अरे, कसरी होला हेरेर जान पर्यो दर्शन दिन भनेर भगवान विष्णु आउनुभएछ। पुण्डरीकको सानो झोपडीमा भगवान विष्णु आउनुभएछ, बलेनीमा आइपुग्नु भएछ। बलेनीमा आएर हे बाबु पुण्डरीक भनेर बोलाउनु भएछ। भगवान जब दैलोमा आउनुभयो, द्वारमा आउनुभयो, बलेनीमा आउनुभयो र बलेनीबाट भन्नुभयो बाबु पुण्डरीक भनेर बोलाउनु भयो। यहाँनिर अलिकति कुरा बुझौँ है। आमा बाबाको सेवा गर्नेवाला भक्तलाई दर्शन दिन स्वयं भगवान आउनुभयो, बोलाउनु परेन क्या। माता पिताको सेवा गर्नेवाला भक्तलाई दर्शन दिन स्वयं भगवान टुप्लुक्क आउनुभयो। अनि गएर जब बलेनीबाट भन्नुभयो बाबु पुण्डरीक भनेर बोलाउनु भयो, हजुर भने भित्रबाट। अनि बाबु तपाईँको जब बाहिर निक्लने होइन भन्नुभयो भगवानले, अहिले बेला भएको छैन भने पुण्डरीकले। तपाईँ को हो भनेर पुण्डरीकले भित्रबाट सोधेको, म भगवान विष्णु, लामो समय छैन तिमीलाई दर्शन दिन आएको बाबु भन्नुभयो। बाहिर बलेनीमा भगवान विष्णु आएर पुण्डरीकलाई दर्शन दिन भन्नुभएको छ। पुण्डरीकले जवाफ के दिए भने, भगवान आज समय हजुरले तय नगरिकन आउनुभएछ, मैले त्यतिखेर आमा बाबाको सेवा गर्दैछु, माता पिताको सेवा गर्दै गरिरहेका बेलामा प्रभु म बाहिर निक्लन मिल्दैन, अहिले भगवान माता पिताको सेवा आराधना मैले गरिरहेको छु, मेरो हजुर एकछिन त्यहीँ रहनुहोस् भनिदिनु भयो पुण्डरीकले। भगवान विश्व ब्रह्माण्डको नायिके विष्णु भगवान आउँदा पनि पुण्डरीक बाहिर जानु भएन। पुण्डरीक बाहिर नगइसके पछाडि माता पिताले भन्नुभयो बाबु पुण्डरीक, अरूले भगवानको नाम लिएर पूजा अर्चना र वन्दना गर्छन्, कहिले दर्शन पाइएला भनेर दान पुण्य गर्छन्, आज तिम्रो हाम्रो द्वारमा नै भगवान प्रभु तिमीलाई दर्शन दिन आउँदा किन नगएको भन्दा माता पिता छोडिदिनुहोस्, हजुरको सेवाभन्दा ठुलो कुरा मैले केही पनि जानिनँ, केही पनि मानिनँ, त्यसैले हजुरहरूको सेवा भाव मैले गर्छु भनिकन एकछिन पूजा गर्नुभयो। भगवान परमात्मा दैलामा त्यो बलेनीमा उभिरहनुभयो, बस पनि भन्दैनन्, भित्र आऊ पनि भन्दैनन्, केही खानियो पनि भन्दैनन्, जलपान भनेर सोध्ने पनि होइन। अब सबै कुराले जब भगवान विष्णु विचार गर्नुभयो, यिनले मेरो वास्ता गरेनन्, अब जानु पर्यो। लक्ष्मी माताले बोलाउनु भयो, भगवान त्यस्तो वास्ता नगर्नेको घर बस्न हुँदैन, आउनुहोस् भन्नुभयो। अनि भगवान विष्णुले भन्नुभयो, मेरो अनन्य भक्त माता पिताको सेवा गर्नेवालालाई मैले दर्शन नदिइकन गएँ भने सारा समाजले के भन्ला। पार्वती लक्ष्मी मैयाले बोलाउनु भयो, भगवानले विचार विमर्श गर्नुभयो, आफ्नो एउटा कट्टीमा समाएको, हातले कट्टीमा समाएको एउटा तस्बिर मूर्तिलाई त्यही बलेनीमा छोडिदिनु भयो। बाबु तिमीले आमा बाबाको जतिखेर सेवा भ्याएर आउँछौ, बाहिर आउँदा भगवान विष्णुको दर्शन गर्न तिमीले पाउनेछौ भनिकन मूर्ति त्यहीँ छोडिदिनु भयो। आफ्नो एउटा विभूति छोडेर भगवान वैकुण्ठ धाममा जानुभयो। माता पिताको सेवा गरेर बाहिर निक्लँदाखेरिमा त भगवानको मूर्ति छ, भगवान हुनुहुन्न। सबै गाउँवासीहरूले भन्न लागे, हे पुण्डरीक, आज भगवान दर्शन गर्न भनेर आउँदा तिमी ननिक्लिया हुनाले मूर्ति छोडिदिनु भयो, कमसेकम तिमी निक्लेको भए भगवानको दर्शन त पाउँथ्यौ भनेर सोधेका बेला पुण्डरीकले भन्नुहुन्छ, बाबु यति कुरा बुझे पुग्छ, म मात्रै भगवान आउनुभयो भनेर माता पिताको सेवा छोडेर बाहिर निक्लेको भए मैले केवल भगवानको मात्रै दर्शन पाउँथेँ। मैले आमा बाबाको सेवा नै ठुलो भन्ने जानेका कारणले माता पिताको सेवा गरे हुनाले गर्दा भगवानले मलाई यो तस्बिर छोडेर, यो मूर्ति छोडेर जानुभयो। अब दुनियाँभरमा प्रत्येक दिन सम्पूर्ण मनुष्यले यो मूर्तिको दर्शन गर्न पाउने भए। हेर्नुहोस् त, भगवान परमात्मा भनेको त्यस्तो कुरा हो, माता पिताको सेवा भनेको त्यस्तो हो। माता पिताको सेवा गर्दा भगवानको मूर्ति नै आफ्नो द्वारमा आएर जब बस्न बाध्य हुनुभयो, भगवान परमात्मा आएर जब दर्शन दिनुभयो भने आमा बाबाको सेवा गर्ने भन्दा ठुलो अर्को कुनै कुरा छैन। माता पिताको आशीर्वाद नै सर्वोपरि हुन्छ। आमा बाबाको आशीर्वाद प्राप्ति नगरिकन जीवनमा कुनै किसिमको सङ्घर्षबाट हामी पार पाउन सक्दैनौँ। त्यसैले माता पिताको सेवा गर्नु, भगवान श्रीरामको कीर्तन गर्नु। अश्वपति नाम गरेका महाराजकी छोरी सावित्री आफू जब स्वयंवर गर्नका निमित्तमा घरबाट माला लिएर निक्लनुभयो, बाटोमा गइरहेको बेलामा सत्यवानलाई जब भेट्नुभयो नदीको किनारमा वृद्ध भएका अन्धा अन्धी आफ्ना आमा बाबालाई सेवा गरेर बसेको देखिसकेपछि संसारमा मलाई लेखेको पुरुष यही हो जसले आमा बाबाको सेवा गर्छ भने भगवान विष्णु पनि स्वयं त्यो व्यक्तिको घरमा आउनुहुन्छ रे। भगवानको भक्ति यति यस्तो गरौँ, भगवान कहाँ हुनुहुन्छ भनेर खोज्न नपरोस् रे के। जय बोलो सियावर रामचन्द्र भगवानको। है, अगाडि बस्ने माताहरू ध्यान दिनु पर्ला। कहिलेकाहीँ यो माइकको एउटा बैगुन छ कि पर बस्नेले सुन्ने, नजिक बस्नेले नसुन्ने हुन्छ, हैन? त्यसैले पर बस्नेले फाइदा लेलान्। त भगवान परमेश्वर बताउनुहुन्छ, भक्ति यस्तो गर्नु, साधना यस्तो गर्नु, तपस्या यस्तो गर्नु, मन्त्र यस्तो जप्नु, पूजापाठ यस्तो गर्नु, कर्म यस्तो गर्नु, साधना यस्तो गर्नु कि भगवान कहाँ हुनुहुन्छ भनेर भगवानको खोजीमा जान नपरोस्। भगवानले मेरो भक्तले गरेको साधनाका लागि म जानुपर्छ भनेर भगवान स्वयं हाम्रो द्वारमा आएर द्वार खटखटाओस्, तब पो भक्ति गरेको, कीर्तन गरेको, दान गरेको अर्थ हुन्छ। भगवान कहाँ हुनुहुन्छ भन्दै खोज्दै हिँडेर साध्य हुन्छ र? भगवान हाम्रो द्वारमा आउनुपर्छ, त्यस्तो भक्ति गर्नुपर्छ। आज पुण्डरीकले जब माता पिताको सेवाबाट त्यसैलाई श्रेयस्कर ठानेर भगवान प्रभु आउँदा दर्शन दिन पनि बाहिर जानु भएन, भगवान वैकुण्ठ जानुभयो। भगवान परमेश्वर वैकुण्ठ गएपछि लक्ष्मीले भन्नुभयो, हे भगवान, तपाईँको त्यत्रो अपमान हुने ठाउँमा किन गएको, अनि फेरि तपाईँको दिव्य मूर्ति त्यहाँ किन छोडिदिएको? लक्ष्मीले भन्दै हुनुहुन्थ्यो, भगवान विष्णु नारायणले भन्नुहुन्छ, हेर लक्ष्मी, पुण्डरीक यस्तो भक्त हो जसले आमा बाबाको सेवा गर्दा नै माता पिताको रूपमा नै सारा त्रिदेवलाई देख्दछ। आमा बाबाको रूपमा नै उसले ब्रह्मा विष्णु महेश्वर देख्दछ, उसले सारा तीर्थ देख्दछ, सम्पूर्ण कुरा त्यही भित्र प्राप्ति छ। त्यत्रो विद्यमान पुरुषलाई म दर्शन दिन किन नजाने? भगवानले भन्नुभयो। हेर्नुहोस्, हामी तीर्थ गएर मात्रै पुण्य हुँदैन है, हामी तीर्थ गएर मात्रै पुण्य हुँदैन, हामी तीर्थको साथसाथमा घरको तीर्थलाई पनि पहिचान गर्नु पर्यो। आज सावित्रीले भन्नुभयो, सत्यवान राजाको चित्त बुझ्यो। त्यसो भए सावित्री मैया कि मसँग विवाह गर्छौ त भन्दा म तपाईँलाई स्वयंवर गर्छु। आज सूर्य अस्त नहुने बेलासम्म नहुँदै मैले तपाईँलाई स्वयंवर गरेर म घरमा जानुपर्छ, गएर मेरो माता पितालाई भन्नुपर्छ भन्नुभयो। सावित्री मैयाले माला पहिनाइदिनु भयो। सत्यवान नाम गरेको राजालाई माला पहिनाइदिनु भयो, घरमा जानुभयो। अश्वपति नाम गरेका राजा र यतापट्टिमा जब माता रोएर बसेका थिए, आज छोरीले अब एउटी जब नाबालिका बच्चा स्वयंवर गर्न जान्छु भनिकन जङ्गलको बाटो हुँदै हुँदै गइन्। कहाँ गएर साधना गर्लिन्, कहाँ गएर कसलाई स्वयंवर गर्लिन्, हामीले पत्ता लगाउन नसकेको ज्वाइँ साहेब कसरी उनले पत्ता लगाउन सक्लिन्? आमा बाबाले चिन्ता प्रकट गर्दै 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 बसेको बेलामा टोप्लोक्क सूर्य अस्त हुने बेलामा त सावित्री घर पुगिछन्। माता पितालाई गएर भनिन्, ओहो सावित्री मैया, तिमीले कहीँ स्वयंवर गर्यौ त भन्दा स्वयंवर गरे मा। जब पिता कहाँ गएर स्वयंवर गर्यौ त भन्दा गङ्गाको तटमा जाँदै गर्दाखेरिमा वृद्ध भएका जब आँखा नदेख्ने अन्धा माता पितालाई सेवा गरेर बसेको एउटा सत्यवान नाम गरेको राजनलाई मैले देखेँ, उनैसँग मेरो बातचित भयो, उनैलाई मैले स्वीकार गरेँ, प्रभु मैले स्वयंवर गरेँ। अब विवाहको निमित्तमा सारा तामझाम तयारी हजुरले गर्नुहोस्। अश्वपति नाम गरेका राजालाई जब छोरीले भन्नुभयो सावित्रीले, त्यसकै ठिकारको दिनमा ल जे होला तिमीले स्वीकार गरेपछि हामीले विवाह गराउँछौँ भनेर तयारी गर्दै गर्दै गइरहेको बेलामा श्रीमन नारायण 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 जप्दै आज नारद ऋषि टोप्लोका आउनुभयो। अश्वपति राजा, तिमी बडो चिन्तित मुद्रामा देखिन्छौ, आज तिमी किन चिन्तित मुद्रामा छौ त बाबु भनिकन सोधनी गरेको। आज प्रभु सावित्री मेरी कन्याले, मेरी छोरीले सत्यवान नाम गरेका राजनसँग विवाह गर्नका लागि स्वयंवर गरिन् रे। उनको घर खानदान वस्तुभाउ स्थितिमै हामीले केही बुझेका छैनौँ। छोरीले जब तय गरेको घर खानदान कस्तो हुने होला, यही कुरामा मैले चिन्ता मानिरहेको छु भनिकन अश्वपति नाम गरेका राजा बसिरहेको बेलामा नारद नाम गरेका ऋषि आउनुभयो र जन्म कुण्डली तयारी गर्नुभयो। जन्म कुण्डली हेरेर यसो तयारी गरिसकेपछि अश्वपति नाम गरेका राजालाई नारद ऋषिले भन्नुभयो, बाबु अरू कुरा त जे जे गर्नुपर्ने थियो त्यो भइहाल्यो, नहुन पर्ने कुरा भएछ। आज तिम्रो छोरी सावित्री मैयाले सत्यवानलाई स्वयंवर गरेको सत्यवान त आजको ठिक एक वर्षमा उनी मरेर जान्छन्, आयु नभएकासँग उनले स्वयंवर गरिछन्। नारद ऋषिले आज यस्तो कुरा बताउनु भयो।
अश्वपति नाम गरेका राजालाई असाध्य ठुलो जब धर्म सङ्कट पर्यो। अब छोरीले स्वयंवर गरेको बाबुलाई विवाह गरेर म छोरीलाई दिउँ कि नदिउँ, दिउँ भने एक वर्षमा नै जब सत्यवान नाम गरेको राजा मरेर जान्छन् रे। एक वर्षमै सत्यवान नाम गरेको राजा मरेर जाने। यसो भएका कारणले गर्दा आफ्नो छोरीलाई बारम्बारसँग अश्वपति नाम गरेका राजाले सम्झाउनु भयो, तर सावित्री मैयाले मान्दिनन्। जे कुरा हुन छ लेखेको कुरा नभई जब चाहिँ टर्दैन। त्यसैले मेरो पिताजी म सत्यवानसँग विवाह गर्ने, विवाह पनि तयारी भयो। आज सावित्री मैयाको विवाह गरेर सत्यवान नाम गरेका राजनले लिएर जानुभयो। यो कुरा सावित्रीका माता पिता र सावित्रीलाई मात्रै थाहा भयो, सत्यवान नाम गरेका राजालाई थाहा दिएन। विवाह गरेर गइसकेपछि सावित्री मैयाले उनै सत्यवान नाम गरेका राजासँग दायाँ बायाँ हिँडडुल माता पिताको सेवामा तल्लीन हुनुहुन्थ्यो। पतिव्रता धर्ममा तल्लीन हुँदा हुँदै दिन बिताउँदै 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 गइरहेका बेलामा जब दिन नजिक नजिक आउँछ, जब वर्ष दिनको तिथिमिति नजिक नजिक आउँछ, त्यति सावित्री मैयालाई भित्रभित्र पीडा हुन थाल्छ। मैले विवाह गरेको स्वयंवर गरेको एक वर्ष बित्न लाग्यो, अब मेरो पतिदेव मरेर जानुहुन्छ, यस्तो अवस्थामा म कसरी बसौँला? यो जब नदीको किनारमा बसेका यी वृद्ध माता पिता, त्यो पनि अन्धा, यिनको सेवा मैले कसरी गरौँला? मलाई एक वर्षमा छोडेर मेरो जब पतिदेवले जाँदा म कसरी बसौँला? यो सारा कल्पना गर्दै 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 भगवान परमात्माको ध्यान भजन मनन कीर्तन गर्दै अगाडि बढ्नुभयो। जब अब एक हप्ता समय रह्यो, त्यो एक हप्ता समय रहेपछि सावित्री मैयाले खाना छोड्नुभयो, शरीर असाध्य दुब्लाउँदै गयो। सत्यवान राजाले भन्नुहुन्छ, हो सावित्री तिमी कमजोर हुँदै गयौ, खाना पनि छोड्यौ, साँझमा खानु खानु छैन, जब बिहानमा खाना खान्यौ रात्रिकालमा निदाउँदैनौ, तिमीलाई के भयो भनिकन बारम्बार सत्यवान राजाले भन्नुहुन्छ। सावित्री मैयाले भन्न सक्नुहुन्न, मुटुभित्र गाँठो परेको छ। अब एक हप्तामा मेरो पतिदेव मरेर जानुहुन्छ, म एक्लै कसरी बसुला भनिकन बारम्बारसँग सावित्री मैया रुँदै रुँदै आफ्नो सारा जीवन लीला सम्झँदै रुन लाग्नुहुन्छ। आज भोलि पर्सि गर्दा गर्दैमा दिन बित्यो। अब आजैका दिनमा एक वर्ष हुने हो, आजै जब पतिदेव बित्ने हो भन्ने दिनमा बिहानै सावित्री मैया उठिछन्। चार घडी मुहूर्त छँदै उनी रातभर निदाएकी थिइन्, स्नान आदिका कर्म गरिन्, माता पिताका निमित्तमा भोजनको व्यवस्था गराइदिएछन्। सत्यवान राजाले सोध्नुभयो, होइन यति धेरै खाना किन बनाएको भन्दा हामी आज जङ्गलमा जाने हो, समिधा लिनका निमित्तमा तपाईँ जङ्गल जाउँ भनेर भन्नुहुन्छ। प्रभु तपाईँको साथमा आएपछि तपाईँ एक्लै जानुहुन्थ्यो, आज म पनि साथैमा जाने हो। सावित्रीले भन्नुभयो, सत्यवान भन्नुहुन्छ मेरो साथमा तिमी जाने होइन सावित्री, आमा बाबाको सेवा गरेर यहीँ बस भन्नुभयो सत्यवानले। तर मेरो हजुर यो कुरा मलाई स्वीकार्य छैन, आज तपाईँको साथैमा म जाने हो। भित्रभित्र उहाँलाई ज्ञान छ, आजैका दिनमा मेरो पतिदेवले मलाई छोडेर जाने हो। आमा बाबाका निमित्तमा भोजन बनाइदिनु भयो। जति बेलासम्म तपाईँको छोरा र म घरमा आउन्न माता पिता हजुरहरूले यहीँको भोजन झिकेर खानुहोला। सारा सेवा सत्कारका तयारी गर्नुभयो। सावित्री मैयाको मन धोरो धोरो रोएको छ, तर पतिदेवलाई यो कुरा थाहा दिनु भएन। लौ न मलाई छोडेर कहीँ नजानुस् भन्दै सावित्री मैया पछि लाग्नुभयो। आज जङ्गलमा समिधा लिनका निमित्तमा सत्यवान नाम गरेका राजा र सावित्री जानुभयो, एकछिन वार्तालाप गर्नुभयो। अब घरमा फर्कने बेला भयो। सावित्री, मैले अब सुकेका समिधाहरू रुखबाट तल झराल्छु भनिकन एउटा ठुलो रुखमा चढ्न लाग्नुभयो। सावित्रीले बिन्ती गर्नुहुन्छ, पाउ समाउनुहुन्छ, मेरो पतिदेव यो कुनै किसिमको समय मैले राम्रो देखेकी छैन। आकाशमा बादलहरू जब जब मडारिएर आएको छ, विभिन्न किसिमबाट चराचुरुङ्गीहरू रोएको आवाज मैले सुनेकी छु। गौशालामा बाँधेका गाईहरू बा बा गरेर कराएको आवाज मेरो कानमा आयो। त्यति मात्र होइन, जङ्गलमा रहेका स्याल कुत्ताहरू रोएको आवाज मेरो कानमा पर्यो। यो शुभ सङ्केत होइन। मेरो पतिदेव हजुर यो रुखमा नजानुस् न भनिकन बारम्बार बिन्ती गर्नुभयो, तर सत्यवान नाम गरेका राजालाई कालले डोर्यायो। रुखमा नचढिकन मान्दै मान्नु भएन। गएर सुकेको हाँगामा जब टक टक जब सुकेको हाँगालाई छेदन गर्दै हुनुहुन्थ्यो, सावित्री मैया तल बसेर रुँदै हुनुहुन्थ्यो। लौ न पतिदेव कतिखेर काल आउँछ भनेर मनमनमा सोध्दै पतिदेव पतिदेव भन्दा भन्दैमा सत्यवान राजा आफ्नो आँखाको जब आँखाको अगाडि काल आयो, काल आइसके पछाडिबाट रिगाउन थाल्यो, शिर दर्द हुन लाग्यो। सावित्री सावित्री भनेर बोलाउनु भयो।
मेरो पतिदेव के भो के भो भन्दा भन्दैमा जब देख्नु आँखा देख्नु भएन आफूले, जब त्यो छेदन गर्दा गर्दै त्यो हाँगा पनि भाँचियो, पतिदेव पुर्लुम्मा भैँमा गुल्टिनु भयो। सत्यवान नाम गरेको राजा मेरो पतिदेव भनेर चिच्याउनु भयो, छाती पिट्नु रोनु भयो। सत्यवान नाम गरेको राजा जब भैँमा झर्दा नै मरिसकेका रहेछन्। आज सावित्री मैया जङ्गलमा एक्लै हुनुहुन्छ। समिधा लिनका निमित्तमा जङ्गलमा गएको आफ्नो पतिदेव आफैले जिद्दी गरेर विवाह गरेको पति विवाह गरेको एक वर्षमा मलाई छोडेर जानुभयो। सावित्री बारम्बारसँग रुनुभयो। सत्यवान नाम गरेको राजाको शरीरलाई चुम्बन दिनुभयो। जब अङ्कमाल गर्नुभयो, पति अब म घरमा कसरी जाउँ, यो अवस्थामा म घरमा फर्केर कसरी जाउँ, गएर माता पितालाई मेरो छोरो खै भनेर ती अन्धा राजा रानीले सोद्धा मैले के भनौँ, ती माता पिताको सेवा गरेर कसरी म बसौँ, अब यो मृतक भएको शरीरलाई लासलाई लिएर म जङ्गलमा जाउँ कि म गङ्गामा जाउँ कि मैले प्रभुलाई यहीँ छोडौँ कि म यो घरमा समिधा लिएर कसरी जाउँ। सावित्री मैया बारम्बारसँग छाती पिट्नुभयो, रुनुभयो। विधाता, यो संसार बडो विचित्रको रहेछ। जे कुरा हामीले सोचिरहेका छौँ त्यो कुरा स्वीकार्य छैन प्रभुलाई। जुन कुरा प्रभुले दिन्छ त्यही कुरा स्वीकार्य हुनुपर्छ हामीलाई। सावित्री मैया बारम्बार रुनुभयो। अब धर्मराजका दूतहरू सारा गए। धर्मराजका दूतहरू गएर सत्यवान नाम गरेका राजालाई लिनका निमित्तमा चारपट्टिबाट पाता कस्न लाए। सावित्री मैयालाई भन्न लागे, हे जब हामी धर्मराजका दूत हौँ, तिम्रा पतिदेव मृतक भएका पतिलाई यहाँबाट छोडिदेऊ, अब यिनलाई काखमा लिएर तिमी नरौ। मृतक भएको व्यक्ति जति रोए पनि, लामो समयसम्म रोए पनि, कल्लाए पनि फर्केर आउनेवाला छैन। एक पटक जब नासिएको शरीर फेरि पुनरावृत्ति भएर आउन सक्दैन। त्यसै कारणले गर्दा हे सत्य सावित्री मैया तिमीले छोडिदेऊ भनेको सावित्री मैया छाती पिटेर रोनुभयो, मेरो पतिलाई म छोड्नै सक्दिनँ। गएर धर्मराजलाई भनिदेऊ, यो मृतक भएको लासलाई म छोड्न सक्दिनँ भनिकन सावित्री मैया आज त्यही जङ्गलमा बारम्बार आफ्नो छातीमा हिर्काउँदै मृतक भएको पतिप्रति फर्कँदै आफ्ना माइती देशका मातापितालाई सम्झेर जीवनको यो गति बडा विचित्रको रहेछ, भगवान परमात्माले मलाई वज्रपात पार्यो भने रुँदै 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 सावित्री मैया सत्यवान नाम गरेका राजनको शरीरमा आँसु बगाउँदै बारम्बार छाती पिटेर रुँदै भन्नुहुन्छ।